Hello, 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 hello. Welcome back to our channel, guys, होइन। धेरै पछि हामी, धेरै अलिक ब्रेक भयो हाम्रो चाहिँ अहिले, होइन। च्याम्पियन्स लिगको एक्सन फलो गर्ने अब कतिको टाइम पाइएको छ थाहा छैन सबैजनाको। सबैजनालाई हाम्रो च्यानलमा welcome छ, होइन। स्पेसली आज हाम्रो गेस्ट हुनुहुन्छ सन्दीप दाई, रियल मड्रिड फ्यान भालभर्डे, र बार्सिलोना फ्यान प्रतीक, र पिकम ब्रो लिभरपुल फ्यान, र म आर्सनल फ्यान, होइन। सबैजनालाई फेरि च्यानलमा welcome गर्दै आजको गफ चाहिँ हाम्रो खास के हो भन्दाखेरि अब च्याम्पियन्स लिग एक्सन, होइन, major trophy on the line भने जस्तो सबैजना हामी क्लबहरू, अब टन्नै क्लबहरू फाइट गरिरहेको छौँ अहिले। आज फर्स्ट लेग पनि भयो, different results, disappointing for someone, के अरे, ह्याप्पी फेस, सायद एउटा एकजना मात्रै ह्याप्पी फेस आज यहाँ हामी तिनजना मध्ये, चारजना मात्रै। के छ सन्दीप दाई, अब अरूहरूबाट सुरु गर्नुभन्दा पहिला भालभर्डे थ्री गोल्स, के छ त सिटीलाई कस्तो लागिरहेको छ त?
रमाइलो लागिरहेछ, जे होस् अनएक्सपेक्टेड, होइन। सिटीसँग अलवेज गेम राम्रो हुन्छ, त्यो त एक्सपेक्टेड नै हो, तर अब थ्री गोल्स चाहिँ लिटल बिट अनएक्सपेक्टेड।
स्पेसली भालभर्डेबाट, होइन त?
स्पेसली भालभर्डेबाट।
सही हो नि।
तिनटै गोल ब्याङ्गर है।
हजुर।
हजुर।
तिनटै गोल ब्याङ्गर के, अलिकति एकदमै नसकिने गोल।
तिनटै गोल धेरै राम्रो थियो त्यस।
मैले त हाइलाइट्स हेरेँ, होइन, हाइलाइट्स हेर्दा पनि ओहो, त्यो थर्ड गोलको टिम प्ले त क्या, आमा! त्यो ब्राहिम डियाजको पास त यस्तो लफ्ट गरेको, अर्को अर्को डियाज मरि मरि उफ्रिँदा पनि भ्याउँदैन हौ भने।
त्यो फर्स्ट गोलमा पनि उसलाई बिट, डोनारुमालाई बिट गरेको थियो नि ब्रोले।
सेकेन्ड गोल पनि, सेकेन्ड या थर्ड गोल त्यो साइडबाटै फ्लिक गरेको।
हाफ चान्स जस्तै थियो।
त्यो पनि राम्रो लाग्यो मलाई जस।
आज सबै भालभर्डेले जे गरिरहेको थियो सबै दामी गरिरहेको थियो कि। अब सुरुमा लाइनअपहरू हेर्दाखेरि त आर्नोल्डलाई जे होस् त्यसले साथ दिनुपर्छ जस्तो फिल भइरहेको थियो नि त्यो डोकुले डुबाउँछ आज आर्नोल्डलाई भन्ने टाइपको थियो।
आर्नोल्डले नि धेरै राम्रो खेल्यो आज खेल्न चाहिँ।
त्यही त, अब खास भालभर्डेलाई नै दिनुपर्छ सबै आज त। म त भने नि, आज यसो गेम हेर्दाखेरि पनि एकजना होइन कि त्यो तिनजना बराबर खेलिरहेको थियो आज। सही थियो।
हाम्रो
डिफेन्सिभ लाइन चाहिँ अलिक स्ट्रङै देखियो मेरो बुझाइमा चाहिँ, जुन मैले त्यो पनि एक्सपेक्टेसन राखेको थिएन गएको गेमहरू, पुरानो गेमहरू हेर्दाखेरि, होइन। अनि डिफेन्सिभ खेल्ने प्लेयरहरू पनि मिडफिल्डमा आइपुग्यो, लाइक भालभर्डे र चुआमेनीसँग दुइटैसँग डिफेन्सिभ लाइनको एक्सपिरियन्स छ नि त। अनि उनीहरू डिफेन्सिभ लाइनको एक्सपिरियन्स लिएर मिडफिल्डमा आइपुग्दाखेरि त्यसले गर्दा डिफेन्सिभ अझै स्ट्रङ भयो। अनि I think that support आजको गेममा चाहिँ।
दाइ, त्यो भिनिसियसले हल्का ऱ्याक गरे जस्तो लाग्ने नि दाइ, तिन गोल त फर्काउँछ कि जस्तो लाग्छ कि के हुन्छ, के छ तपाईँलाई चाहिँ? होइन, सिटीको होम हो, होइन, दुईसम्म भएको भए चाहिँ मलाई पर्सनल्ली कसैले सोध्छन् भने दुई गोल चाहिँ अलि जेन्युन सक्छ जस्तो लाग्थ्यो, होइन। तर अब रियलको तिन गोल लिड त अब गाह्रो जस्तो देख्छु, होइन। तर चार भएको भए त इम्पोसिबलै हुन्थ्यो होला क्या।
चार भएको भए त इम्पोसिबल। स्टिल मेरो बुझाइ चाहिँ के हो भन्दाखेरि अब गेम हो भन्न सकिन्न, होइन, चेज नगर्ला भन्न सकिन्न, चेज गर्ला, तर अब every team is not Real Madrid भन्ने कुरा हो फेरि, होइन। चेज गर्ने जेनरली मड्रिडले नै हो, अरूले त अरूसँग त्यस्तो एक्सपिरियन्सै छैन।
कि लिभरपुल हुनु पऱ्यो भने दाइ?
कमब्याक गर्ने।
त्यो चाहिँ अब
एम्बाप्पेलाई के भयो? घाइते हो त्यो?
इन्जुरी छ भन्ने कुरा सुनेको मैले पनि। आज आउने कि भन्ने कुरा थियो, त्यो पनि कहिले बिहानसम्म प्र्याक्टिसमा सेसनमा झर्छ भन्ने कुरा थियो। अब झऱ्यो कि झरेन त्यो त थाहा भएन। त्यो अब खेल्दैन होला, अर्को लेग पनि खेल्दैन कि जस्तो लाग्छ मलाई।
त्यही तपाईँले अघि भने जस्तो झन् ठिक भयो होला क्या, एम्बाप्पे नखेलेर हल्का डिफेन्सिभमा।
मैले बुझेको त्यही नै हो, जस्तो उनीहरूको डिफेन्स फर्किन थाल्यो, होइन, अनि फर्ममा पनि आउन थाल्यो। अनि त्यो डिफेन्स चारवटै स्ट्रङ भयो नि त पछाडि त आज त। अनि त्यहाँ माथि जो डिफेन्सिभ खेलिरहेको छ भालभर्डे र चुआमेनी, नर्मल्ली प्लेयर नपुग्दाखेरि त उनीहरू त डिफेन्सिभ लाइनबाटै खेलिरहेको प्लेयर हो नि त, उनीहरूसँग एक्सपिरियन्स छ। अनि डिफेन्सिभ स्ट्रङ भयो भने आफैमा त्यो एउटा एट्याक हो क्या। अनि त्यो नै भएको जस्तो लाग्छ मलाई। नत्र हेऱ्यो भने गएको जति पनि गेम हेर्छौ, सिटी र रियल मड्रिडको एउटै लाग्छ मलाई गेम प्ले स्टाइल अहिलेको, होइन, भर्खरै भइरहेको विङ्सबाट लाने, कुदाउने, भित्र छिराउने, त्यसरी हान्ने। मिडफिल्ड हेऱ्यो भने मिडफिल्ड दुइटैको खोक्रो छ, होइन? आज पनि कता कता त्यो खोक्रो देखिन्छ क्या, दुइटैको दुइटै टिममा देखिरहेको थियो। त्यही पनि उनीहरूले अब ट्राई गरिरहेको थियो, तर एउटाको स्ट्र डिफेन्सिभ चाहिँ सिक्स भयो जस्तो फिल भयो मलाई चाहिँ फोरभन्दा।
त्यही त। त्यो केटाहरूलाई कस्तो लाग्यो, त्यो कमेन्टेटरले जे भनेको थियो, मैले त भने नि, फेरि रिपिट गर्छु, त्यो पेनाल्टी के, त्यो कमेन्टेटरले जे भनेको थियो त्यही, त्यसले त्यस्तरी पेनाल्टी लिएपछि त्यो भुइँमा हेरेर हुन्छ नि, बललाई हेर्छ नि त्यसले, भिनिसियसले के। होइन, किप्परलाई हेरेर हान्छ नि त त्यस्तो हो त होइन? जोर्जिनोहरूले त्यो टाइम लिँदाखेरि किप्परलाई हेर्छ नि, जता डाइभ हान्छ ठ्याक्क अपोजिट हान्छ, त्यो टाइम लिन्छ अनि बललाई हेरिरहेछ, इजी सेभ के डोनारुमालाई हुन्छ। मलाई चाहिँ त्यस्तो लाग्थ्यो।
त्यसले चाहिँ अब थ्री गोल्सको लिड छ, आजै हो ट्राई गर्ने। त्यसले अहिलेसम्म त्यस्तो पेनाल्टी हान्छ मैले देखाएको छैन, थिइनँ होइन।
त्यही त्यही भनेको नि।
नयाँ ट्राई गर्नु खोजे जस्तो लाग्यो सोल्टीले। अब त्यही बलमा हेरेको थियो। डोनारुमाले त लाइक त्यो बलमा नहेरे नि सेभ गरिदिन्छ जस्तो फिलिङ चाहिँ आउने कि त्यो डोनारुमा देखेपछि त्यत्रो लाग्छ नि त अलिकति सेभ गर्दै गर्नु। त्यो भिनिसियसले अलिक राम्रो पेनाल्टी लिनु सक्थ्यो जस्तो लाग्छ त्यो चाहिँ। तर त्यही अब
प्रतीकले हेरेन यो गेम, आर्च राइभलको गेम?
गेम सेकेन्ड हाफ मात्र हेरेँ। सेकेन्ड हाफ हेर्ने बेलामा चाहिँ यस्तै त्यस्तो धेरै चिज भइरहेको थिएन। दाइले भनेपछि धेरै पछि म्यान सिटीको मिडफिल्ड चाहिँ अलिक छैन छैन जस्तै फिल भइरहेको थियो। त्यो बिचमा एक स्पेस खाली नै जस्तो देखिरहेको थियो सधैँ। अनि सेकेन्ड हाफमा त्यस्तो एक्साइटिङ के भन्यो त्यो पेनल्टी बाहेक। अनि फर्स्ट हाफ नै रहेछ हाइलाइट हेर्ने बेलामा चाहिँ Valverde man of the match, man of the match होइन, म्यान अफ the week.
Tie नै दियो त्यसलाई त्यसले नै गर्दा यो टाई सकिसक्यो क्या मेरो नजरमा त खास त होइन। न्युट्रल पर्सपेक्टिभमा हेर्दाखेरि चाहिँ मेरो यो टाई सकिसक्यो। कसले गर्दा सक्यो भन्दाखेरि भालभर्डेले गर्दा सक्यो जस्तो लाग्छ मलाई चाहिँ।
त्यो पनि केही हदसम्म एक्लैले सिद्ध्याए जस्तो पनि फिल भयो मलाई त।
अँ, एक्लै सिधै यार, त्यो तिनजना बराबर खेलेको छ यार, ह्याट्रिक हानेछ। त्यो गोल पनि फेरि त्यो थर्ड गोलमा त त्यो वर्ल्ड क्लासको लेभल चाहिँ त्यो चिर्ने एउटा लेभल छ नि, त्यो थिन लेयर त्यो देखियो कि त्यसमा चाहिँ। दामी दामी गोल हान्यो त थर्ड गोल त अति नै दामी थियो। फर्स्ट गोल पनि दामी थियो, थर्ड पनि दामी, सेकेन्ड पनि लेफ्ट फुट थियो क्या होइन। अर्को मलाई एउटा के इन्ट्रेस्टिङ लाग्थ्यो भन्दाखेरि होइन, जस्तो एम्बापेको एउटा इन्ट्रेस्टिङ भयो जस्तो अलिकति क्वेसनेबल टाइपको क्या, एम्बापे इन्जर्ड भएर गएको छ नि, प्यारिस गएको छ नि त। अब लिगामेन्ट हो कि भन्ने शङ्का पनि छ अरे कि कतितिर। त्यो भयो भने त बर्बाद हुन्छ नि त फेरि त्यो फ्रान्सको वर्ल्ड कपको जर्नी त्यहाँ पनि छ नि त। अनि के लाग्छ त्यो फ्रान्सको वर्ल्ड कपको लागि बस्न त्यो रेस्ट गरेर हो कि त्यो इन्जोर्डै छ कि के हो त्यो? त्यसको इन्जुरीको कति डेप्थ कति हो, त्यसको इन्जुरीको डेप्थ थाहा छ दाइलाई?
मलाई त्यति त थाहा छैन। मलाई सुनेअनुसार चाहिँ नि इन्जुरी भन्ने सुने हो होइन। अनि अब तिमीले भने जस्तो लिगामेन्टहरू, ए लिगामेन्ट भन्न सरी, निको नै अब जोइन्टहरू त्यस्तो ठुलो इस्यु, मेजर इस्यु हो भने त अब अभियसली प्रब्लम हुन्छ। अनि अब धेरै टाइम पनि छैन नि त वर्ल्ड कपलाई त। अनि मेबी फर त्यसको लागि रिकभरीको लागि चाहिँ टाइम लिइरहेको हो कि भन्ने पनि डिनाइ गर्न चाहिँ सकिन्न भन्छु म पनि।
मैले सुनेको चाहिँ जनवरीदेखि नै पेनका साथै खेलिरहेको थियो अरे। अनि अहिले चाहिँ अलिकति वर्ल्ड कपको लागि नै अलि पेस मिलाउनु खोजेको जस्तो लाग्यो मलाई नि।
यो अहिले के त यो एकचोटि सर यसमा जाऊँ न भनेर यो देखिरहेको छ
सही हो, सही हो।
ए हुन्छ, एकदम।
सबैजनाले। त्यो त यो त यार त्यो निराजन ब्रोले भने जस्तै तिन चारवटा फिक्सर त फर्स्ट टाइमै सिद्धि जस्तो भयो कि है। के खालको बास्केटबल गेम भइदिएर भने होइन, त्यो एथलेटिक के अरे एटलान्टालाई हेर्नु, बार्सलोनाले 1-6 रे, नो चान्स अहिले यो अर्को यो अनि अर्को गेम क्या आज इन्ट्रेस्टिङ भयो यो।
एडभान्स चान्स छैन।
एक टाइम स्कोर लाइन फलो गरेर थिएँ, 2-1 थियो पिएसजी चेल्सी, घर आएको त एकैछिन 5-2 अरे।
गेमको कुरा सुन्दा है मैले चाहिँ हेरेँ त होइन, त्यो हाइलाइटहरू चाहिँ हेरेँ। 2-2 हुनलाई कोही खालको गेम थियो अरे क्या त्यो। अवे गेम भए पनि चेल्सीले राम्रै खेलिरहेको थियो अरे। पछि अब च्याम्पियन्सको अलिकति क्वालिटी देखियो भनौँ न त पिएसजीको त्यहाँ। किभिचा काभ्रास्केलिया है, अब त्यसको नाम भन्न नै आउँदैन होइन। त्यसले त बेन्च त्यसले बेन्चबाट आएर गेम चेन्ज गर्यो भन्ने कुरा आएको थियो त्यो।
त्यसले राम्रो खेल्यो सेकेन्ड हाफ मैले हेर्दा। दुई गोल वान एसिस्ट भनेको त धेरै ठुलो कुरो हो नि त बेन्च।
यो
चेल्सीको भयो नि त्यो। चेल्सीले पनि राम्रै टक्कर दिइरहेको थियो, त्यो 2-2सम्म त बनाएकै थियो केटाहरूले। दुःखको कुरा चाहिँ के भन्दाखेरि अब हामी अब यत्रो जे भयो भने अब अरू जस्तो जे भयो भने म प्रतीकसँग कुरा गरेर हुन्छु कि प्रिमियर लिगको क्वालिटी अहिले एकदमै बढ्दैछ। पहिलाको लास्ट लाइक 2010देखि 20सम्मको कुरा होइन कि नाइ 20 नभनौँ, just last just early 2000 2010देखि भनौँ न, रियल मड्रिड र बार्साले मात्रै जितिरहेको हुन्थ्यो नि त, लालिगा दबदबा थियो एकदमै। अहिले चाहिँ प्रिमियर लिग आइरहेको छ है भनेको आज यसपालि प्रिमियर लिगको सब टिमले
त्यही भने इङ्ग्लिस टिम त के हो, ग्रुप स्टेजमा मात्रै हो क्या चलपल होइन, नकआउट आउने बित्तिकै यो त अब सबैको कि हाफ चान्स कि त अब लेस देन हाफ चान्स जस्तो देख्छ त्यो रिजल्ट हेर्दा त।
अब यसो हेर्दाखेरि चाहिँ अब न्युकासलले चाहिँ होम गेम खेले हो होइन बार्सासँग, अरू सबैले अवे गेम खेले हो नि त। अब अवे गेममा यस्तो रिजल्ट आउने एक्सपेक्टेड त थियो, तर त्यही भन्दा भन्दै पनि अब क्वालिटी त हाई छ भनेर आफूले यस्तो बार सेट गर्दा गर्दा सबजना खेल्नै नसके, कोही पनि टिमले राम्रो खेलेको जस्तो फिल भएन। मैले हिजो लिभरपुल पनि हेरेँ, खासै राम्रो खेलेको थिएन। आर्सनलको आज खतम खतम भन्दा नि खतम होइन। अब टटनमहरू त गोल धेरै थाहा हुन्छ, टटनम यताउता अब चेल्सीहरू त चेल्सीले राम्रो खेलेको थियो अरे सुने है सुन्न चाहिँ। त्यसो भन्नाले प्रिमियर लिग कुनै पनि टिमले राम्रो खेलेन क्या। अब सिटीको त अब के हो, राम्रो बल मात्र राखेको छ, गोल चाहिँ भालभर्देले हानेको छ उता, अब कसैले राम्रो खेलेन, अब के भन्ने यसमा अब।
न्यु क्यासललाई चाहिँ म यो विक धेरै क्रेडिट दिन्छु, उनीहरूले चाहिँ राम्रो खेले जस्तो लाग्यो मलाई।
म पनि त्यही भन्न आँटिरहेको थिएँ ब्रो, रिजल्ट I mean अझै अब प्रतीकले पुरै हेरेको होला है गेम त होइन, एकदम डिटेल
न्युकासल।
सेकेन्ड हाफ।
डिटेल पारामा। म त किन अझै पनि ब्रो होइन न्यु क्यासलले सरप्राइज हान्छ कि जस्तो लाग्छ न्यु क्याम्पमा ब्रो।
अब यस्तो अब मैले भन्नु खोजेको जस्तो न्युकासलले होम गेम खेल्यो हो नि त, होम गेममा जस 1-0को लिड लिएर गएको भए चाहिँ सरप्राइज हान्न सक्ने चान्सेस हाई थियो।
भन्नु।
अब गेम फेरि 0-0 के ब्याक टु स्क्वायरै जस्तो भयो कि अब केही त्यो भएपछि उतापट्टि बार्साको क्वालिटी चाहिँ छ नि त एकदमै। अनि अब त्यही अब होम एडभान्टेजले गर्दा मात्रै बार्सा नै फेभरेट देख्छु म चाहिँ। तर अब त्यो अस्ति स्वस्तिक ब्रोले भन्थ्यो नि बलिया र बाङ्गा छन् भन्थ्यो नि एकदमै साँच्चै हेर्नु पर्दा बार्सालाई बिलो एभरेज टिम देखाइदिएको थियो कि हिजो न्युकासलले खास एउटा पोइन्टसम्म त अब होइन। अब त्यस्तो मेरो चाहिँ टेक चाहिँ त्यो थियो कि खास त्यो गेम हेरेर ओहो न्युकासल त प्रिमियर लिगको यो टिमले त यस्तो गर्यो जस्तो भइरहेको थियो, आज सबैले त्यसो भए चाहिँ के भन्ने त्यो कुरै छैन अब।
मलाई चाहिँ यो लालिगा यो विक कसरी खेल्छ, स्टार्टिङ इलेभेन को हुन्छ, कस्तो सब्सटिट्युसन हुन्छ, त्यसमा चाहिँ हाम्रो च्याम्पियन्स लिग धेरै डिपेन्डेन्ट छ जस्तो लागिरहेछ। वान अफ the reason हाम्रो यो विक चाहिँ अलिकति आउटप्ले भएको र हामीले मजाले चान्सेसहरू क्रिएट गर्न नसकेको चाहिँ फुल ब्याक्सहरू थिएन, अनि त्यो विङमा चाहिँ अलि नयाँ टिम जस्तो कि गाइजहरूले एकअर्कासँग खेल्न सिकेकै छैन जस्तो फिल चाहिँ भइरहेको थियो। अनि मिडफिल्डमा त टोनालीले यो जोलिन्टनले पेड्रीलाई सासै फेर्न दिएको होइन। बल उता खेलिरहेको छ, पेड्री जुत्ताको तुना बाँध्नको यता गयो पनि उनीहरू फर्केर सँगै सँगै गइरहेको छन् कि।
त्यही टोनालीको त आम्मामामा, त्यसको त यस्तो क्लास, त्यो दामी प्लेयर छ यार त्यो त है टोनाली सोलो के त्यो एक्लै डिक्टेट गर्न सक्ने के ब्रो, मिडफिल्डमा बसेर हुन्छ नि त्यो तिनजना मिडफिल्डरहरू तिनजना, अब तिनजना कसैले चारजना खेलाउँछ होइन, ऊ चाहिँ एकदम क्लियरली भिजिबल हुने के।
सही थियो यार अब हिजो त। है टोनालीले नै सबै हिजो त।
अब त्यो डेक्लन राइसहरू उनीहरू के, अब टोनाली कस्तो अब न्युक्यासल जस्तो अब भन्दाखेरि त पेपरमा अब जहिले नि अब सेकेन्डमा हो नि त होइन फेभरेट्समा, तर बार्सा फ्यानले भनिसक्यो अब सन्दीप दाइले अरू केही।
पेड्रीलाई निकालेको थियो होइन?
हजुर।
अँ, भन त।
पेड्रीलाई निकाल, पेड्रीमाले धेरै मिनट्स खेल्यो लास्ट एक हप्ता दुई हप्ता जस्तो, उसलाई निकालेको थियो। हाम्रो मार्क बर्नाल भन्ने नयाँ केटो छ, ऊ पनि स्टार्ट गरेको थियो, उसले पनि फुल खेल्न सकेन, उसलाई पनि निकाल्यो। विङ ब्याक्सहरू नयाँ थियो, नयाँ भन्दा पनि अब यो हाम्रो अराउलाई राइट ब्याक खेलाएको थियो, जमाना भइसक्यो उसले राइट ब्याक नखेलेको। लामिनसँग एक पोइन्टमा स्ट्राइकर खेलिरहेको थियो, आज भोलिको हाम्रो सिक्रेट वेपन भनेको अराउ स्ट्राइकर।
त्यो गेममा याद आउँछ मलाई त्यो कि आरआई पुरै टाइम वेस्ट गर्नको लागि पुरै बाहिर लडेको मान्छे नि भित्र लाइनभित्र आयो हुन्छ, त्यही बेला गोल हान्छ।
मैले पनि हिजो स्टार्टिङतिर अलिकति अगाडि हेरेको थिएँ बार्सिलोनाको गेम होइन। धेरै त हेरिनँ, त्यस्तै 15-20 मिनट्स हेर्दाखेरि चाहिँ न्युक्यासलले प्रेस गरिरहेको थियो। मलाई चाहिँ के फिल भइरहेको थियो भन्दाखेरि जुन बार्सिलोनाले खेल्ने स्टाइल छ त्यो लालिगालाई बढी सुट गर्छ होइन, उनीहरूको प्रेसिङ स्टाइल। अनि त्यो नै चाहिँ गाह्रो परिरहेको थियो इङ्ग्लिस प्रिमियर लिगको टिमहरूसँग। इङ्ग्लिस प्रिमियर लिगको टिमहरू जुन पनि भयो भने पनि हाई प्रेसिङ टिमसँग इजिली खेल्न सक्ने चान्सेस हाई छ, त्यही नै देखियो गेममा पनि होइन।
अलि डिसएग्री गर्छु।
अनि अब पर्सिको गेममा पनि त्यो हुनसक्छ, तर होम एडभान्टेज भएको भएर चाहिँ मोर फेभरेबल चाहिँ बार्सिलोनाको लागि छ विन चाहिँ, मेरो बुझाइमा है।
न्यु क्यासल बार्सिलोना त हामीले एकचोटि हेरिसकेको म्याच हो नि त। हामीले ग्रुप स्टेजमा न्यु क्यासल बार्सिलोना हेरेको थियो नि त। त्यो टाइममा त मजाले प्रेसलाई बिट गरेर पोजिसन होल्ड गरेर खेलिरहेको थियो नि त। अब यो विक चाहिँ हाम्रो सबसे ठुलो प्रब्लम चाहिँ, मलाई चाहिँ यो विक बार्सिलोनाको सबसे ठुलो प्रब्लम लेफ्ट ब्याक राइट ब्याकै जस्तो लाग्छ। राइट ब्याकबाट कुन्डेले राम्रै बल प्रोग्रेस गर्न हेल्प गर्थ्यो। कुन्डे र लमिनको राम्रो मिलिरहेको हुन्थ्यो। कुन्डे र हाम्रो राइट साइडेड मिडफिल्डरको पनि राम्रो मिलिरहेको हुन्थ्यो। त्यो मिलिरहेको थिएन। अनि लेफ्ट ब्याकमा चाहिँ हाम्रो क्यान्सेलो अलिकति पोजेसन भन्दा नि अट्याकिङ गेमको लागि बेटर होइन। जब हामीलाई गोल चाहिरहेको हुन्छ तब क्यान्सेलो दामी, तर जब त्यो प्रेसर रिलिभ गर्नुपर्ने हुन्छ, बल पास मिलाउनु पर्ने हुन्छ, एक 1-2 खेल्नुपर्ने हुन्छ, त्यो टाइममा चाहिँ बाल्डे एकदमै इम्पोर्टेन्ट। अनि दुवैजना घाइते छन् अनि एकैचोटि क्वालिटीको डिप चाहिँ भिजिबली देखियो है।
त्यो कहाँबाट त्यसले यो सेलिब्रेसन त्यो कोल पाल्मरको होइन यो? अघि हामी गफ गर्दै थियौँ ठ्याक्क। कहाँबाट यो
मलाई त्यो सेलिब्रेसन चाहिँ हेर्ने बेला ब्रो, अब अर्को टिमले राम्रो खेलेछ, बल्ल तल्ल पेनल्टीमा जितेछ, अब त नगरेको भए नि हुन्थ्यो जस्तो लागेर त्यो एकछिनको लागि चाहिँ।
लुइस हलले चाहिँ लमिन यामाल जस्तो खेलेको थियो यार, यस्तो बिट गर्ने, यस्तो टेक अन गरिरहेको थियो, हो सही थियो त्यसको धेरै।
त्यो यार त्यो न्युकासलको फुच्चीहरू जस्तो लाग्छ है मलाई तिनीहरूको अनुहार हेऱ्यो भने, त्यो फुल ब्याकहरू के, त्यो लिभ्रामेन्टो, त्यो लुइस हलहरू होइन, कस्तो मच्योर गेम खेल्ने भइसक्यो यार तिनीहरू यार। अनि त्यो न्युकासलको अरू अरू गेमहरू पनि फाट्टफुट्ट हेर्दाखेरि के च्याम्पियन्स लिगमा दामी नै खेलेको छ है तिनीहरूले। अनि हुन त अब अभियसली अब बार्सा अब फेभरेट नै हो होइन, तैपनि किन किन मलाई चाहिँ भित्रबाट हुन्छ नि कहिलेकाहीँ, अनि यत्तिकै बङबुङ एउटा आउँछ नि यो यत्तिकै ए जित्दै नि हुन्थ्यो टाइपको के। हेर्नु छ अब न्युक्यासल अझै जुन खालको पर्फर्मेन्स दियो अनि हल्का अनलक्की भयो नि त लास्ट डाइङ मिनटमा होइन, त्यसले पनि हल्का मोरल हाई छ होला कि उनीहरूको। अनि जे होस् सकिन्छ है केटाहरू, बार्सालाई पनि के हो नकआउट स्टेज गेम हो, जे नि हुनसक्छ भनेर त्यस्तै खालको गेम पुट अन गऱ्यो भने त होइन।
हो।
अनि त्यो गोर्डनलाई के घाइते हो त्यो एन्टोनी गोर्डन लास्टतिर हालेको थियो अस्ति न प्रिमियर लिगमा नि राखेको थियो त्यसलाई, प्रिमियर लिग कि एफए कप केमा?
खै सिटीसँगको सिटीसँगको गेममा चाहिँ त्यो एफए कपमा चाहिँ अलिकति के भएर निकालेको थियो त्यसलाई, अलिक नक्सक होला सायद, के थियो कुन्नि, अनि त्यही भएर नखेला होला सायद।
एफए कपमा।
ओसुला स्टार्ट गरेको छ त, ओसुलाले म्यान्चेस्टर युनाइटेडलाई गोल हाने भएर।
त्यही त ब्रो यार। अनि आर्सनलको हल्का पेनाल्टी त सफ्ट लागेको थियो यार मलाई त यार आज यार।
पेनाल्टी सफ्ट त सफ्टै थियो ब्रो, धन्न छिर्यो क्या, टाइप पनि त्यही साइडमा हालेको थियो। ओहो, मुटु निस्केला जस्तो भएको थियो एकछिन त। तोरी खेलेको थियो यार ब्रो, यार खतम के भन्ने यार, हुन त अवे गेम हो होइन, अब के भन्ने अब। च्याम्पियन्स लिगमा 8 आउट अफ 8 विन भनेर एन्टर गरेको, म त यस्तो डर रहेको थिएँ कि लास्ट इयरको लिभरपुल जस्तै ऊ चाहिँ नहोस् जस्तो भइरहेको थियो मलाई चाहिँ, डर त्यस्तो भइरहेको थियो खास सुरुदेखि नै। एक गोल खाएपछि सरी होइन, त्यो सेकेन्ड हाफको ऊदेखि त्यस्तै भएको थियो, यस्तै हुने हो कि जस्तो धन्न कहाँबाट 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 एक गोल फर्कायो धन्न। हावर्सले लेखेको के भन्छ फनी स्टोरी, के अरे फुटबलको फनी स्टोरी हुन्छ भन्छ नि, हावर्स त्यहीको ग्रेजुएट फर्केर आएर तिनीहरूलाई गोल हान्न लेखेको यताउता भन्ने कुरा त्यस टाई बचायो भन्छु म चाहिँ।
सन्दीप दाई के लाग्छ दाई, आर्सनल के हो फेभरेट छ त जित्न च्याम्पियन्स लिग? होइन हामी ग्रुप स्टेज टप हानेर आएको।
म त आर्सनल चाहिँ देख्दिनँ।
होइन होइन, मैले जानी जानी तपाईँलाई क्वेसन थ्रो गरेर चाहिँ तपाईँले तुच्च तुच्च मेसेज हानिरहनुहुन्छ नि त। अस्ति नि सेकेन्ड, अस्ति पनि सेकेन्ड हुन रेडी हुँदैछ है भनेर पठाउनु भएको थियो क्या आर्सनल।
होइन, आर्सनलको टिम आर्सनलको टिम नराम्रो होइन, राम्रो छ ओभरअलमा होइन। मेरो बुझाइ चाहिँ आर्सनल मोर डिपेन्डेन्ट सेट पिसेसहरूमा अनि गेम प्ले अझै अब होइन, त्यो बेलासम्म फेरि चेन्ज हुनसक्छ मोमेन्टम, अनि टिम अझै स्ट्रङ हुनसक्छ, नो त भन्न सकिन्न। तर खै किन किन मैले आर्सनलले ट्रफी लिफ्ट गरेको चाहिँ देख्दिनँ योपालि।
यो ताइ के हुन्छ होला जस्तो लाग्छ दाइ आर्सनलको?
होइन, सेमी फाइनलसम्म त अलमोस्ट स्योरै हो जस्तो लाग्छ है।
ए जान्छ, जित्छ लेभरकुसनलाई होममा जित्छ।
सेमी फाइनलसम्म त पुग्छ, त्यसपछि चाहिँ के हुन्छ भन्ने अलिकति प्रेडिक्सन गर्न गाह्रो छ।
प्रतीकलाई के लाग्छ, आर्सनल इजी पास हुन्छ लेभरकुसनको टेस्ट यही टाइममा?
अहिले के छ, मैले आज आर्सनल र लेभरकुसनको स्कोर हेरेको छैन, ड्र हो।
होइन ड्र हो क्या, लास्टमा पेनल्टीले इक्वलाइजर हान्छ क्या, त्यो पनि हल्का सफ्ट पेनल्टी हुन्छ क्या, त्यो प्रिमियर लिगतिर भए दिन्थेन त्यो।
ए कसको पेनल्टी मैले आर्सनलको चाहिँ म्याच हेरेको छुइनँ है आज। कसको पेनल्टी, आर्सनलले पेनल्टी हानेको?
अँ आर्सनल ट्रेल गरेर हुन्छ।
त्यो आर्सनलको
ए सेम गेम भएछ नि त त्यसै।
अँ।
होइन, सेम गेम भन्दा नि अब रियल के अरे बार्सा त राम्रै खेलिरहेको छ नि त।
उम्।
तिनवटा गेम भयो आर्सनलले एकदम झुर गेम खेलेको क्या तिनवटा गेम, ब्राइटनसँग, त्यसपछि के अरे हाम्रो एफए कप एउटा बिचमा म्यान्सफिल्डसँग भयो, त्योसँग पनि झुर खेले हो, आज पनि झुर खेले हो क्या। बल पास पनि कहाँ कहाँ, त्यस गेम प्ले अनुसार चाहिँ आर्सनल जस त्यो लेभलमा देखिँदैन होइन। म चाहिँ बायर्न देख्छु म चाहिँ।
कि हाम्रो लेभरकुजनले खतरा खेल्यो। लेभरकुजनको चाहिँ कस्तो थियो?
लेभरकुजनको ठिक छ, उनीहरू अब अन्डरडगकै हिसाबले आएको, अन्डरडग तरिकाले खेलिरहेको थियो, गोल हान्यो सेट पिसमा। हामीलाई taste of our own medicine भन्थ्यो होइन, there own medicine त्यही दियो, टक्क एकछिन आँखा झिम्क्यो गरेको गोल हानिदिइहाल्यो केटाहरूले। त्यही हो, लेभरकुजनले राम्रो खेलेको थियो, उनीहरूले आफ्नो ग्राउन्ड मजाले राखिरहेको थियो मजाले होइन, they hold the ground very well. अनि आर्सनलले चाहिँ फाइनल थर्ड त के हो के हो, अब कुरै नगरौँ, अब आर्सनल कुरा आइहाल्यो अलिअलि ऊ हुन्छ होइन। फाइनल थर्ड खत्तम थियो कि। अनि डिसपोइन्टिङ चाहिँ के भन्दाखेरि त्यो प्लेयरहरूमा क्यारेक्टर अलिकति त्यो यो टाई जसरी जसरी हुन्छ अर्को टाइममा देखाउला टाइपको खेले हो कि यस्तो पनि फिल भएको थियो कता कता होइन। अनि त्यसरी खेल्नुभन्दा बरु मजाले खेलौँ भनेर। हुनु त अब यो टाइम फेरि अब च्यान्देर खेल्दाखेरि फेरि अर्को गोल लिक भयो भने त फेरि अब फर्किन नसक्ने होला, त्यो तरिकाले पनि खेले हुनसक्छ, त्यो छुट्टै छ, त्यो चाहिँ म्यानेजर नोज बेटर होइन। अब त्यही पनि हामी हेर्दाखेरि चाहिँ like back to back three games भयो, आर्सनलले जुन चाहिँ एउटा बार सेट गरेको थियो त्यो लेभलमा छँदै छैन कि, त्योभन्दा कत्तल कत्तल। त्यो मैले चाहिँ अब त्यही भनिराख्दाखेरि चाहिँ अब आर्सनल फेभरेट कि होइन सोधेँ पिकमकोले। अब आर्सनल त म फ्यान भएपछि त म त आर्सनल जित्नुपर्छ भन्छु, तर अब गेम वाइज हेर्दाखेरि चाहिँ बायर्न चाहिँ एकदमै सलिड देखिरहेछ।
आज लेभरकुसेनमा थियो होइन?
हजुर,
आज लेभरकुसेनको होम थियो होइन?
आज लेभरकुसेनको होम।
त्यही हो, चान्स चाहिँ छ यो लेगमा, अर्को लेगमा अझै भयो।
अनि इम्प्रुभ गर्ने चान्स छ। त्यही अब त्यही भएर दुइटा टाई हुँदाखेरि यो गेम हार्ने खालको गेम खेले हो, तर कताबाट कताबाट ड्र भयो। अब यस्तै मिस्टेकमा चाहिँ अलिकति लर्न गर्नु पऱ्यो, यसमा ह्याप्पी भएर अगाडि बढ्ने होइन कि ल ठिक छ टाई छ अझै भनेर खेल्नु पऱ्यो, त्यसरी जानु पऱ्यो अर्को पालि जाँदाखेरि पिचमा।
अनि तर यस्तो भन्दाखेरि आर्सनल आफ्नो मोमेन्टमा आफ्नो आफ्नो गेममा फर्किरहेको जस्तो देखियो नि त।
होइन होइन,
Just kidding.
Serious face राखेर एकदम
त्यही त म के भन्नु आउनुभएछ।
तर त्यो मलाई सेमिफाइनलसम्म चाहिँ जान्छ जस्तो लाग्छ होइन, तर त्यहाँ चाहिँ अलिकति सेमिफाइनलमा चाहिँ जुन टिमलाई पनि गाह्रो छ जस्तो लाग्छ है, कुनै पनि टिम त्यस्तो अभियस छैन। यो हाम्रो बार्सा अनि आर्सनल साइडको टाई चाहिँ अलि फेभरेबल छ अर्को साइडभन्दा नि, सो सेमिफाइनलसम्म चाहिँ जानुपर्ने हो।
यो पास गर्यो भने त होइन, त्यो के यो बोडो कि के भन्छ यार प्रोनाउन्सिएसन,
बोडो ग्लिम्ट, बोडो ग्लिम्ट।
त्यसलाई त्यो त इजी, हल्का इजी नै जस्तो लाग्छ है, तर 3 गोल हानिदियो आज, के हो यार त्यो पारा यार।
ल ब्रोले बोडो ग्लिम्टको गेम फलो गरेको छैन क्या?
हेरिरहेको छु आज होइन, I mean हेरेँ, हाइलाइट्स हेरेँ होइन, त्यो के हो त्यो आर्टिफिसियल टर्फै भएर खेल्न नसके हो कि के हो यार त्यो यार।
अब त्यो भयो के गर्नु त, इन्टरमा गएर पनि 3 गोल हान्ने, 2-3 गोल हानेकै हो। एटलेटिको मड्रिडलाई जित्यो, सिटीलाई जित्यो, अस्ति कसलाई जित्यो, तिनीहरूले बवाल बवाल विन ल्याइरहेछ क्या। अब त्यो आर्टिफिसियल टर्फ भन्ने चाहिँ ऊ मात्रै हो। इन्टरलाई हेरौँ न ब्रो, लास्ट सेकेन्ड लेगमा इन्टरको होममा गएर हान्दै हो। त्यही भएर अब तिनीहरूलाई हल्कामा लिनु चाहिँ हुँदैन होइन। आज 3 गोल हान्थ्यो केटाहरूले त्यहाँ। अब आर्सनल त्यो यहाँबाट गयो भने पनि हल्कामा लिएर चाहिँ जानु हुँदैन क्या त्यो।
मोमेन्टम छ उनीहरूसँग।
तिनीहरूको त लिग पनि सकियो हो, के हो तिनीहरूको, के खेल्दैछन् के हो?
है
मैले यस्तो यत्तिकै चाहिँ हेरेको थिएँ त्यो क्लबको बारेमा, त्यसको त्यो के एउटा बिल्डिङ जस्तो छ नि स्टेडियममा पनि, त्यो पछाडिपट्टि क्या घरको ठुलो एउटा बिल्डिङ जस्तो, 8,000 रे ब्रो त्यसको क्यापेसिटी त्यो स्टेडियम।
है 5,000?
8,000।
8,000।
8,200 कति समथिङ थियो होइन।
त्यो क्लबलाई चाहिँ बिलिनियरले किनेको छ ब्रो होइन, तर पैसा चाहिँ स्पेन्ड गरेको छैन अरे क्या अझै। अहिले चाहिँ जस उसले झन् लभले नै अथवा के भन्छ प्लेयरहरूको ड्राइभ होइन, त्यो ठाउँको मायाहरूले नै गर्दा त्यसरी नै खेल्ने भनेर चाहिँ गरिरहेको। लास्ट टाइम युरोपा लिगको सेमी फाइनल पुग्यो, त्यसपछि अहिले च्याम्पियन्स लिगको नकआउट फेजमा लाइक एकदमै रन त यस्तो राम्रो भइरहेको छ तिनीहरूको। अब बिलिनियरले पैसा खर्च गर्न थाल्यो भने हुन त त्यहाँ जान्छै जाँदैन प्लेयर भन्ने कुरा छुट्टै कुरा हो, तर त्यही पनि
यो यत्रो यो युरोपाको यो ऊहरू त थाहा थिएन यार, म त रिसेन्टली मात्रै हो नामै थाहा भएको, सिटीलाई जितेपछि हो अझ भनौँ न अनेस्टली भन्दाखेरि। अनि त्यो हल्का त्यो अलि एक्सेप्ट गर्नै गाह्रो हुने कि यो तिमीले जित्ला र टाइपको के हुन्छ नि, भर भर सुनेको भएर के।
सही सही नै गेम प्लान चाहिँ अब तिनीहरूको सिम्पल टक्क छ। हुन त अब टर्फमा खेल्न गाह्रै हुन्छ भन्छ होइन, हुन त होइन, उता मेन के अरे रेगुलर आउटफिल्ड ग्राउन्डमा खेलिराख्ने, फर्म ग्राउन्डमा खेल्ने प्लेयरहरूलाई त गाह्रै हुन्छ हुन त। हामीलाई पनि यहाँ गाह्रै हुन्छ खेल्न त, रियाक्सन धेरै आउँछ भन्छ नि हामी पनि यत्तिकै। त्यही भएर त्यो पनि होला एउटा डिसएडभान्टेज अरू अरू टिमलाई। अब त्यही हो कि अब स्यानसिरोमा गएर त्यो रिजल्ट ल्याएपछि म चाहिँ कन्भिन्स भइसक्यो कि ए यिनीहरूले डिसपोइन्ट गरिदिन्छ मजाले, यिनीहरूको स्ट्रक्चर राम्रो छ गेम प्लेको भनेर चाहिँ भइसक्यो म त।
कति जित्यो ब्रो स्यानसिरोमा?
कति अब 1-2 समथिङ त्यस्तो उनीहरू गेमै जित्यो, स्यानसिरो गेमै जित्यो कि 1-2 जित्यो कि त्यस्तै कति थियो, हेरौँ 2-0 जित्यो कि यार, खै म त बिर्सेँ।
प्रतीकलाई को को फेभरेट जस्तो लाग्छ, कसले उठाउँछ जस्तो लाग्छ ब्रो च्याम्पियन्स लिग योपालि?
अब मैले विक इन विक आउट सबै टिमहरू जस्तो धेरै हेरेको छैन होइन। मलाई अन पेपर यसो हल्ला खल्ला सुन्ने बेलामा, हाइलाइट्सहरू हेर्ने बेलामा चाहिँ फेभरेट चाहिँ सायद बायर्न होला।
1-2 जित्यो छ।
अर पिएसजी होला।
को अरे पिएसजी? ए
पिएसजी अर बायर्न दुईटाबाट एउटा। पिएसजीको यसो कुरा सुरा सुन्दा पनि त्यस्तो फर्म पुगिसकेको छैन भन्छ होइन, डेम्बेले घाइते, यो घाइते, ऊ घाइते, तर यिनीहरू लास्ट लास्ट इयर पनि सेकेन्ड हाफमै फर्ममा आएको थियो नि त, फर्स्ट हाफमा त प्ले अफ खेल्दै आएको थियो नि त।
यो क्वेसन त सुरुमा पिकम ब्रोले आन्सर दिन्छ मजाले। लास्ट इयर के।
लास्ट इयरको हो, त्यही लिभरपुलदेखि नै उनीहरूको अपट्रेन्ड हुन थालेको थियो नि त। सो पिएसजी एउटा हुनसक्छ। अनि बायर्नको चाहिँ अब त्यही अगेन बायर्नको फुल म्याचेसहरू मैले हेरेको छैन, तर यस्तो जतिको हाइलाइट्स हेरिरहेको छु, जतिको कुरा सुरा सुनिरहेको छु, उनीहरूको पनि धेरै राम्रो ट्रेन्ड गरिरहेको छ, कुनै पनि ग्लेरिङ विकनेस छैन भन्ने कुरा छ ल। सो बार्साको एक दुईवटा ग्लेरिङ विकनेस छ, सिटीको पनि अलिक विकनेस देखियो, मड्रिडको पनि विकनेस थाहा छ हामीलाई, आर्सनलको पनि अलिअलि विकनेस थाहा छ। बायर्नको विकनेस के छ त भनेर सोध्यो भने अहिले खासै एन्सर छैन मसँग।
त्यो हामीले सायद यो जो जो छौँ अनि जो यो आउँछौँ खासै के अरे बायर्नहरू च्याम्पियन्स लिगको गेमहरू थ्रु आउट कसैले नि फलो गरे हुँदैन होला कि, तर त्यही यसै फाटाफुट्ट हाइलाइट साइलाइट्स यताउति हेर्दा म पनि बायर्नै देख्छु है।
विक इन विक आउट हेर्नुहोस् नि।
सन्दीप दाईलाई कुन जस्तो लाग्छ अहिले फेभरेट?
अनि ऊ प्रतीक ब्रोसँग एग्री गर्छु, ब्रायन र पिएसजी नै देख्छु मैले पनि।
म चाहिँ पिएसजी चाहिँ अलि छैन कि जस्तो लाग्छ, पिएसजीले गोल चाहिँ खाने रहेछ क्या, मैले दुईवटा जस्तो गेम अलिअलि हेरेँ होइन।
गोल त खाँचो, मेरो बुझाइमा चाहिँ पिएसजीको मिडफिल्ड प्ले एकदमै राम्रो छ होइन। भिटिना, क्राउचखेलिया यिनीहरूले गर्दाखेरि चाहिँ अलिकति गेमै डिफ्रेन्ट छ कि उनीहरूको। अनि 5 मिनट्स या 10 मिनट्समा टोटली गेम चेन्ज हुन्छ कि उनीहरूको। अनि त्यो हिसाबले चाहिँ मैले चान्सेस देखिरहेको अझै पनि।
गोल खाने।
रियलको चाहिँ कति छ चान्स दाइ रियलको?
रियलको चान्स धेरै गाह्रो छ। मैले त सिटीसँग पनि भने नि एक्सपेक्टेसन थिएन, अलि अगाडिको के अरे लालिगाको गेमहरू हेर्दाखेरि र च्याम्पियन्स लिगकै गेमहरू हेर्दाखेरि पनि, इभन बेन्फिकासँग हेर्दाखेरि है। तर अब रियल मड्रिड हो कि के हो, च्याम्पियन्स लिग भएपछि आफै तातेर आउँछ, आफै निस्किन्छ अनएक्सपेक्टेड रूपमा होइन, त्यो डिफ्रेन्ट कुरा भयो। तर ओभरअल गेम प्ले हेर्ने हो भने चाहिँ मैले देख्दिनँ चान्स।
आज थिएरी
आज आज
अब फ्यान भएको हिसाबले हामीले जित्नुपर्छ भन्नु त फरक कुरा भयो होइन।
आज चाहिँ
होइन, आज थिएरी हेनरीको एउटा कमेन्ट आएको थियो कि ब्रोहरूले हेरेको।
आजको गेम हेऱ्यो भने चाहिँ फेरि स्टिल अब चान्स इन्क्रिज भयो जस्तो फिल चाहिँ हुन्छ, किनकि जहाँनिर विकनेस देखिरहेको छ त्यो विकनेस चाहिँ अलिकति भए पनि उनीहरूले के अरे फिल आउट गर्न भ्यायो। अब ब्रोहरूले गेम हाइलाइट हेर्दा नि या गेम हेर्दा पनि विचार गरे गरेन, नयाँ प्लेयर त्यो यङ प्लेयर हालेको छ उनीहरूले मिडफिल्डमा पिटार कि के भन्ने उसको गेम पनि हेऱ्यो होला। जुड बेलिङ्गम नभएको केसमा चाहिँ त्यो ग्याप चाहिँ उसले राम्रोसँग फिल गरेको देखियो आज चाहिँ होइन। अनि कता कता स्टिल have some chance भन्ने जस्तो चाहिँ फिल भयो।
त्यो थियागो कि के हो भन्ने हो दाइ, त्यो तपाईँले भन्नुभएको त्यसैको होला।
एक्ज्याक्टली हो।
त्यो अघि एउटा क्लिप देखिरहेको थिएँ मैले, थियरी हेनरीले एकदम प्रशंसा गरिरहेको थियो।
हो, आज राम्रो खेल्यो।
होइन, मैले त कमेडीवाला थिएँ, मैले भन्न लागेको क्लिप चाहिँ कमेडीवाला थियो क्या। यो रियल मड्रिडको जर्सीमा चाहिँ लाइक के छ म्याजिक के छ जस्तो छ। ल मैले त्यो जर्सीलाई हामीले के होला त म्याजिक भन्दाखेरि कपाल उम्रेला मेरो भनेर भनेको थियो कि त्यसले। त्यो चाहिँ एउटा मिम हो कि साँच्चैको त्यो चाहिँ।
त्यही क्लिप त्यही त्यही त्योभन्दा अगाडि भन्छ क्या ब्रो उसले, this guy he ran and ran and ran for the team होइन, सबलाई कभर अप गरिरहेछ भन्दै थियो।
A
अनि त्यही नयाँ प्लेयरको नाम सुने जस्तो लाग्थेन कि, सायद त्यही नै हो कि अघि दाइले मेन्सन
ए
त्यही त्यही हो, थियागो पिटार्क भन्ने हो।
गर्नुभयो।
अनि उसले राम्रो खेल्यो भन्छु म चाहिँ, यङ प्लेयर अगाडिदेखि पछाडि पछाडि सपोर्ट गर्नु नि भ्याएको छ डिफेन्समा, उसले अगाडि पनि भ्याएको छ होइन। अनि एकदम लङ टाइमसम्म उसले त्यो नै गर्यो, फर्स्ट हाफ त पुरै नै गर्यो लगभग होइन। त्यही भएर I think त्यस्तो प्लेयरहरू भयो या जस मिडफिल्डमा अलिकति बल राख्न सक्ने भयो भने चाहिँ we still have chance भन्ने कुरा हो।
यो प्लेयर आज डेब्यू गरेको हो कि अगाडि नै डेब्यू गर्छ?
अगाडि खेलेको हो जस्तो लाग्छ, उनीहरूको एकाडेमीको प्लेयर हो कि जस्तो लाग्छ है मलाई चाहिँ।
डेब्यु से त है बिचरा स्पर्सको किप्परको च्याम्पियन्स लिग डेब्यु यार, कस्तो यार बिचरा यार।
तर उसलाई त सब आउटै गर्यो होइन कति।
17 मिनटमा निकाल्थ्यो नि।
17 मिनटमै निकालेर रहेछ बिचरा, डगआउट भित्रै जान्छ है। अब गाह्रो हुन्छ यार त्यस्तो त यार।
त्यही भने अब दुईटा ब्लन्डर मिस्टेक गयो, त्यही पनि अब 17 मिनटमा निकाल्नु र हाफ टाइमसम्म हुनु त अब खै अब के भन्ने अब यसमा चाहिँ यार।
साथै गोल खायो भने त फर्काउनु पनि सकिँदैन नि। दुई गोल चाहिँ म फर्काउँछु भनेर बसिरहेको थियो होला।
त्यो पनि
होइन हौ, एउटा बिचको त अब त्यो भ्यान चिप्ल्या रहेछ होइन, हाइलाइट्स हेर्दाखेरि अब सिधै गिफ्ट है। अनि अब त्यो त्यत्रो बिचरा यङ प्लेयर है, यङ प्लेयर मिस्टेक फेरि।
22 वर्षको रहेछ है।
अनि तेरो पिटिएसडी हुन्छ होला हौ त्यस्तोहरूलाई त है।
त्यही भने।
किपरहरूको लामै हुन्छ करियर है, कमब्याक गर्ला कि।
त्यो त्यही त्यो क्यारियस पनि त्यस्तै भएर कहाँ छ कहाँ छ अहिले अब। हुन त्यसलाई त निकाले होइन फेरि, हुन त त्यसलाई त ऊ मात्रै हो।
पिकम ब्रोले पिटिएसडी भन्दाखेरि मलाई त्यसैको याद आइरहेको थियो कि।
यसलाई त निकाल्नु।
त्यसको त्यसलाई पनि अब केस अब एक्ज्याक्ट सिमिलर त भएन होइन अब, तर अब के कन्कसन सन्कसन यताउति, तर त्यस्तै त्यस्तै भयो। त्यो पनि बिचरा कहाँ गएर त्यो थर्ड टियर सेकेन्ड टियर क्लबतिर गएर कुन चाहिँमा त रिसेन्टली खेल्दै थियो त्यसले कति वर्षपछि।
त्यो न्युकासल आएको थियो भने एउटा पोइन्टमा कि थिएन?
त्यहाँ पनि आएको थियो क्यारे, त्यो रिजर्भ थर्ड चोइसमा बसिरहेको थियो क्यारे फ्यु टाइम्स।
आएको थियो।
अनि त्यसपछि टर्कीतिर है कतातिर गएर खेल्यो क्यारे त्यसले रिसेन्टली। तर अब त्यस्तै हो बिचराहरूको। एक टाइम अब त्यो बुन्डसलिगाकै हाइली रेटेड गोलकिपर भनेर अनि क्लबले लिएको अब बिचरा अब त्यो एक गेम एक मोमेन्ट चाहिँ होइन त्यो बेन्जेमाको।
ए।
पिकम ब्रोले आज गेम चाहिँ हेऱ्यो?
मैले आजको चाहिँ रियल मेड्रिडको अलिअलि हेरेँ दाइ। अनि त्यसपछि रियलको अब दुई गोलसम्म चाहिँ अलिअलि हेरेको थिएँ, तर दुई दुई गोल मिस भएको थियो मेरो होइन, साइडमा थियो क्या दाइ। अनि हाफ टाइम भएछ, तिन गोल भएछ ए भनेर अनि पिएसजी र उसको गेम हेरेको क्या दाइ एकछिन, पिएसजी र चेल्सीको। अनि त्यो पनि फेरि मजाले हेर्नु पाइएन क्या दाइ। म गेम हेरेको।
लिभरपुल फ्यान लिभरपुलबाट आएको आर्नोल्ड त्यही भएर गेम कस्तो लाग्यो भनेर सोधौँ भनेर।
एकचोटि बिचमा त्यो जतासुकै भएको थियो नि त दाइ, अनि लिभरपुलको आर्नोल्ड जस्तो देखेको थियो दाइ। I mean अब राइट ब्याक होइन, लेफ्ट फ्ल्याङ्कतिर नि पुगेको थियो नि दाइ त्यो बलहरू गर्दै के त्यसले त्यस्तो।
मलाई चाहिँ त्यो आज मलाई फिल भइरहेको थियो कि भर्खर।
त्यो मैले त्यो एकछिन हेर्दा पनि मलाई पनि त्यही लागिरहेको थियो क्या दाइ। त्यो हुन्छ नि जहाँ पकेट छ त्यतै भएको थियो नि त लिभरपुलमा आउँदा पनि। अनि पायो कि लङ बल खेल्ने क्या। आज दुई तिनवटा लङ बलहरू पनि ट्राई गरिरहेको थियो त्यो एकछिन हेर्दा पनि। I wish good for that guy, तर है कस्तो बिचरा ऊ पनि अब हुन्छ नि कुनै कुनै ट्रान्सफरहरू चल्दै चल्दैन नि, त्यो पनि ब्याड मुभ भयो कि है। होपफुल्ली नेक्स्ट सिजन केही गरोस् तर।
इन्जर्ड पनि भयो बिचमा यताउता, अब गर्छ होला, क्वालिटी त छ नि त एकदमै। त्यो गेमकै बारेमा कुरा गर्दाखेरि चाहिँ यो गेम साँच्ची भालभर्देले गर्दै गर्नु त, तर टाइममा टाई एन्ड गर्नलाई हेल्प गरेको चाहिँ कोर्तुवाले नै हो यार। त्यो कोर्तुवाको एउटा सेभ थियो नि एउटा, त्यो यस्तो दामी सेभ गरिदियो त्यसले त्यो एउटा त्यो कस्तो निको ओराइलीको त्यो पोक गरेको भन्दा कि त्यही यार, त्यो चाहिँ मेन्सन गर्न मन लाग्यो मलाई ठ्याक्क। अनि यसो सोचेँ के के भएको थियो भनेर।
अनि सिमिलर के ब्रो, अर्को साइडमा पनि अब अलिअलि भयो भने सिटी फ्यानहरूलाई आश हुन्छ नि त, अब उल्टाइहाल्छ कि भनेर डोनारुमाको त्यो सेभ पनि क्या अब हुन्छ नि 4-0 भयो त म त चान्सै देख्ने थिइनँ होइन अझै पनि।
गेमहरू।
तर अब फर्स्ट हाफमा दुई गोल निकालिहाल्यो भने त भन्ने टाइपको हुन्छ नि। अस्ति बार्साले एथलेटिकोलाई तिन हान्दै जस्तो कि अब हुन्छ नि 4-0 भयो त पनि।
यो मेरो एउटा ओपिनियन है।
हजुर।
अरू त्यो गेम चाहिँ हामीहरू हार्ने तर त्यसमा लाइक अल आउट नगएको भए चाहिँ आजको गेम जित्ने चान्सेस बेसी हुन्थ्यो जस्तो लाग्छ मलाई। त्यो गेमबाट चाहिँ एउटा कस्तो स्ट्रेच सुरु भयो कि हाम्रो त्यो गेमदेखि प्लेयर्सहरू चाहिँ अलि 60% खेलिरहेको, 70% त्यो ट्याङ्कै छैन जस्तो चाहिँ फिल भइरहेछ है। त्यसैले यो विकेन्ड चाहिँ हान्सीले कस्तो स्टार्टिङ लाइनअप गर्छ, को को प्लेयरलाई रेस्ट दिन्छ चाहिँ यसो मलाई हेर्नु मन छ।
है त्यो पर्सपेक्टिभ चाहिँ हल्का है नयाँ त्यो सोचे पनि थिएन त्यसरी।
है। हामीले आज बायन र पिएसजीको कुरा गरेँ नि, अनि बायन र पिएसजी दुवैजना कति 18वटा टिम भएको लिगमा खेल्छ नि त। यो तपाईँहरूलाई कतिको इम्पोर्टेन्ट हो जस्तो लाग्छ? जस्तै झन् इपिएलमा, प्रिमियर लिगमा त काराबाओ कप पनि खेल्छन् होइन। त्यो कहिलेकाहीँ फिल हुँदैन यो म्याच विक यति धेरै छ कि सबै कम्पिटिसनमा बस्ने हो भने अलिक गाह्रै हुन्छ, केही न केही सेक्रिफाइसै गर्नुपर्छ जस्तो लाग्दैन?
बरु लालिगाले त एटलिस्ट अलिकति भए पनि रिस्क यताउता गरिदिँदो रहेछ क्या। यता प्रिमियर लिगमा त एफएले त केही पनि गर्दैन अरे। पेप गार्डियोला फ्रस्ट्रेट भएको थियो त त्यहाँ एउटा प्रेस कन्फरेन्समा पुरै। त्यो अरूहरूमा चाहिँ त्यो 18वटा टिम ठिक, त्यो एकदम राइट कुरा हो खास चाहिँ। 18वटा टिम भयो, त्यसमाथि के भन्छ एडजस्ट पनि गरिदिन्छ कि उनीहरूले, टाइमिङ पनि यताउता मिलाइदिन्छ कि मेजर ट्रफी जित्नको लागि। अब यता चाहिँ अलिक गर्दैन त्यो चाहिँ।
प्लस दुवै टिमलाई चेस गरिरहेको कोही छँदै छैन, मतलब उनीहरूलाई अलिअलि पोइन्ट ड्रप गरे पनि ठिक छ जस्तो लाग्छ है। एउटा सपोज लाइक अस्ति लास्ट विक पनि हाम्रो भालभर्डेले नै रियल मड्रिडलाई 3 पोइन्ट दियो नि त। त्यो नभए त्यो 3 पोइन्ट ग्याप अझै भइदिएको है सायद यो विकेन्डमा चाहिँ अलि ल ठिक छ गाइस, अलिकति बिस्तारै खेले भयो, यहाँतिर पोइन्ट हामीलाई सेक्रिफाइस गर्ने ठाउँ छ, च्याम्पियन्स लिगको लागि चाहिँ हामीलाई फ्रेस लेग्स चाहिन्छ है भन्न मिल्थ्यो नि त, त्यो पनि भएन।
त्यही त गाह्रो छ यार यो कुराहरू त यार। त्यो पेप गार्डियोला फर्स्ट टु भएर भनिरहेको थियो त।
ओभरअलमा हेर्दाखेरि दुई गेम मात्रै पनि हो, फेरि खासै ठुलो फरक पर्छ जस्तो त देखिँदैन नि त। ओभरअलमा हेऱ्यो भने स्क्वाड डेप्थ र प्लेयर टर्न छ भने त रोटेट गर्न सक्न पनि एउटा के भन्छ म्यानेजरको कला हो नि त, त्यो पनि गर्न सक्यो भने त
हो नि, खास त म्यानेजमेन्टमै हो। यस्तो कुरा आउने भनेको दाइ कतिखेर भन्दाखेरि फर्स्ट भनेको हार्यो भने होइन, सेकेन्ड भनेको चाहिँ कस्तो भन्दा प्लेयरहरू अलिकति इन्जर्ड धेरै हुन थाल्यो भने क्या, त्यस्तो त्यस्तो बेला आउने हो नि त कुराहरू त खास। अब जितिरह्यो भने अब गार्डियोला नि जितिरह्यो भने फ्रस्ट्रेट हुँदैन थियो होला कि धेरै। अब त्यही अब अस्ति पोइन्ट ड्रप गऱ्यो उतापट्टि यतापट्टि फेरि अब स्ट्रेस हुँदैछ यताउता, फ्रस्ट्रेसन निस्किने हो खास चाहिँ। त्यो फेरि सबैमा अब ह्युमनको एउटा त्यही हो, हामी पनि त्यही हो, अब हारेपछि निस्किन्छ, फ्यान पनि त्यही त हो नि खास त। क्षमता निस्किन्छ। अहिले अब ल फ्यान्डमको कति भ्याल्यु छ भन्ने कुरा चाहिँ मलाई यो च्याम्पियन्स लिगमा चाहिँ एकदम ऊ हुन्छ क्या। जस्तो रियल मड्रिडले 3 गोल खाएको आज खाएको थियो भने आज अर्कै नुहाइ आइसक्छ कि रेमोन्टाडा यान त्यान त्यो फर्काउने हो भन्ने नुहाइ आइसक्छ कि। अब सिटीले 3 गोल खाएको छ, सायद त्यो फ्यान्डम एकदम अब सानो भएर आउँदैन कि खास चाहिँ त्यस्तो केही पनि कि। त्यो एउटा हिसाबले त खास त्यो मिडियाले पनि मारिदिन्थ्यो होला क्या त्यो अलिकति फ्यान्डम बढी भएको भए। त्यो चाहिँ अलिकति कम हुन्छ। अब त्यही हामीलाई पनि त्यही प्रेसर चाहिँ खास त्यही भन्छ नि त, के अरे यतापट्टि अस्ति नै रियल मड्रिडले 3 गोल खाएको थियो आर्सनलसँग, मिडियामा यस्तो आएको थियो कि के अरे रुफ क्लोज गर्ने हो अनि 4 गोल हान्ने हो 5 गोल हान्ने हो भन्ने आइरहेको थियो नि त त्यो।
यो मैले निराजन दाइलाई पनि भनेको थिएँ, यो मलाई चाहिँ as a Barca fan Real Madrid Champions लिगमा चाहिँ अर उता कोपा डेल रे पनि अगाडि चाहिँ नकआउट नहोस् जस्तो लाग्छ है, अलिक डिप जाओस्, उनीहरू पनि स्ट्रेच होस्, उनीहरूले पनि तिनवटा कम्पिटिसन खेलिराख्नु परोस्, उनीहरू पनि अलिअलि प्लेयरहरू थाकोस्, नत्र हामीहरू तिनवटा कम्पिटिसन खेलिरहेछ, उनीहरू अब च्याम्पियन्स लिगमा let's say यो आज यिनीहरूले 3 गोल 4 गोल खाएको अरे, अब नेक्स्ट गेम अब हार्यो भन्ने भयो भने त लालिगा मात्र छ नि त, अनि लालिगामा त 4 पोइन्ट मात्रै डिफ्रेन्स छ नि त, भने Real Madrid fully La Liga focus गर्न मिल्यो, अब हाम्रो दुईवटा कम्पिटिसन स्ट्रेच भयो होला।
कस्तो यो सोचाइहरू कस्तो मिला मिला जस्तो हुने कि घरिघरि प्रतीक ब्रोले जे जे भन्छ, मैले त्यही कुरा सिटीको पर्सपेक्टिभबाट सोचिरहेको थिएँ कि ब्रो। सिटी त अब गयो जस्तो लाग्छ होइन, तर यसले कतै आर्सनलको प्रिमियर लिगको उमा अब सिटी फ्रेस खेल्न पायो नि त होइन। यो अब च्याम्पियन्स लिगको अब मिडविक गेम मात्रै होइन कि अब एकदमै कम्प्लेक्स होइन, साह्रै गाह्रो गेमहरू हो नि त होइन। फेरि यो नकआउट गेमहरू चाहिँ अब जस्तै त्यो यो त बायर्नको हाम्रो के अरे त्यो क्यानेडियन फुलब्याक बिचरा फर्किने बित्तिकै गयो गयो नि त फेरि।
अल्फान्सो डेभिस।
त्यस्तो अब गाह्रो हुन्छ नि त चाहिँ जतिसुकै अब त्यो लिडहरू जति खतरा भयो भने कि अब त्यो गेमहरू डिफिकल्ट हुने भएर मेबी सिटी त अब गए नै जस्तो लाग्छ होइन साँच्ची भन्दाखेरि। तैपनि अनि त्यही त्यो अब ला उता एडभान्टेज त हुने होइन जस्तो लागिरहेको थियो कि मलाई प्रतीक ब्रोले भर्खर यो कुरा भन्दाखेरि।
त्यही त, त्यो एडभान्टेज हुन चाहिँ सक्छ सिटीलाई, हुन त ब्रो एकदम ट्रु हो त्यो कुरा चाहिँ। तर अब आउने विक पनि त सिटीले त खेल्नै पऱ्यो नि त फेरि, त्यसमा ड्रप गरे यताउता भने चाहिँ फेरि स्ट्रेच अलिकति भनौँ ग्याप अलिक यताउता हुन्छ, अनि त्यसले फेरि अलिकति हेल्प गर्छ भन्ने कुरा हो।
हो।
तर अब खेल्नु पऱ्यो पनि गाह्रो हो यार साँच्चै भन्नुपर्दा।
राइट टाइममा स्ट्रेच
यो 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 हेरेर क्या टेबल देखिरहेको छ सबैजनालाई रिजल्ट?
अब यो के अरे
अँ।
देखिरहेछ।
कुन गेम चाहिँ डेट, कुन गेम चाहिँ इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्छ सेकेन्ड लेग सबैजनालाई, जो जसले चाइम इन गरे नि भयो। सन्दीप दाई भन्नु नि त, लाइक कुन कुन गेम चाहिँ सकिसक्यो जस्तो लाग्यो तपाईँलाई चाहिँ?
मलाई अब यो ब्रायन एटलान्टा चाहिँ सकिसक्यो।
हजुर।
होइन।
पिएसजी।
अनि अर्को कुन छ यो?
पिएसजी चेल्सी।
पिएसजी चेल्सी पनि अलमोस्ट सकियो जस्तो लागिसक्यो के चेल्सीकै होम भए पनि के अरे, क्लब वर्ल्ड कप भनेको एउटा लक थियो चेल्सीको लागि जस्तो लाग्छ मलाई, होइन? गेम स्टार्ट अगाडि नै मेरो एउटा नाइजेरियन साथी छ कि, ऊ चेल्सीको फ्यान। उसले चाहिँ चेल्सीले जित्छ भनिरहेको थियो। मैले चाहिँ त्यो एउटा लक मात्रै थियो, चेल्सीले जित्दैन आज भनेर भनिरहेको थिएँ। अनि त्यो हिसाबले
के मात्र थियो दाइ?
लक रे दाइ, लक रे।
ए।
वर्ल्ड कप के अरे, क्लब वर्ल्ड कप चाहिँ एउटा चेल्सीको लागि लक थियो, पिएसजीलाई बिट गर्नु भन्ने। मैले चाहिँ त्यसै भनेको कि अरूलाई। अनि ओभरअलमा हेऱ्यो भने त PSG far more better team छ नि त। अनि त्यो हिसाबले मैले पिएसजी नै, पिएसजीको गेम, बायर्नको गेम, होइन, अनि एथलेटिकोको गेम, यिनीहरू चाहिँ लगभग फिक्सै भइसक्यो जस्तो लाग्छ। अब बोडो पनि फिक्सै हो कि, 3-0 फर्किन गाह्रै हो, होइन? अनि अब अरू चाहिँ कम्पिटेटिभ देख्छु त्यो बाहेक।
टोटनम दाइ?
त्यो ए अनि त्यही त, एथलेटिको त लगभग फिक्सै जस्तो भने नि त मैले त, 5-2 भएको भएर।
मलाई यो अघि मैले त भनिहालेँ नि त, होइन? बोडोलाई चाहिँ म चाहिँ हल्का मेबी अझै अलिक काउन्ट गरिनँ, होइन? मेरो नि दाइसँग सहमत छ। प्रतीक ब्रोलाई के लाग्छ, यही गेमहरू डेड भइसकेको दाइले भनेकोहरू चाहिँ?
मलाई पनि सेमै जस्तो लाग्छ।
है।
बोडो पनि अनेस्टली अब 3 गोल फर्काउनु चाहिँ गाह्रै छ।
मेरो पनि त्यही हो बुझाइ हो।
अब पिएसजी पनि अब त्यहाँतिर गेम जित्छु भन्दा नि लिड होल्ड गर्छु भन्ने पाराले जान्छ नि त। सो चेल्सीले चाहिँ पिएसजीलाई 4 गोल फर्काउन सक्छ जस्तो चाहिँ भाइब आउँदैन मलाई। सेम त्यही, पिएसजी मुभ फरवर्ड, होइन, हाम्रो Bayern move forward, Madrid, Atletico Madrid र बोडो ग्लिम्ट।
सबैजना के हो निराजन ब्रो, सिटीको चान्स छ र अझै खासै अब सिटीलाई त
होइन, ब्रोले क्वेसन सोधे नि खास कुन चाहिँ गेम इन्ट्रेस्टिङ हुन्छ सोधे जस्तो लागेर भने होला सबैजनाले, होइन? म टाई चाहिँ सकिसक्यो जस्तो लाग्छ मलाई, होइन? गेम चाहिँ अझै इन्ट्रेस्टिङ चाहिँ हुन्छ त्यो गेम। सिटीले फर्काउँछ, 2 गोलसम्म चाहिँ हान्छ जस्तो लाग्छ, 2-1 हुन्छ। टाई चाहिँ गेम चाहिँ रमाइलो हुन्छ अझै।
80-20, 90-10 जस्तो देखिरहेको छु देख्न चाहिँ, होइन, त्यो गेम। तर अब गेम चाहिँ इन्ट्रेस्टिङ हुन्छ, अभियस हो। तर कता कता जितिन्छ जस्तो चाहिँ लाग्छ, रियल मड्रिडले जित्छ जस्तो लाग्छ भनौँ।
दाइ, लिभरपुलले
रियल मड्रिडले जित्छ जस्तो चाहिँ लाग्दैन। टाई जित्यो भने नेक्स्ट लेग कि त ड्र हुन्छ कि त म्यान सिटीले 1-2 गोलले जित्ला, तर टाई चाहिँ मड्रिडले जित्छ जस्तो लाग्छ।
2-1 हुन्छ, मड्रिडले जितिसक्यो टाई त।
है।
के अरे, मैले यो यसलाई सर जाँदाखेरि मेरो ऊ चाहिँ के पिएसजी र चेल्सीको गेम चाहिँ त्यो पिएसजीले मजाले गोल हान्छ त्यहाँ पनि गएर भनेको, अब फर्किने टाइम ठाउँ नै दिँदैन जस्तो लाग्छ मलाई चेल्सीलाई।
प्यारिसमा होइन यो त?
हजुर?
प्यारिसमा होइन यो त?
अहिले आज प्यारिसमा भयो, अब उता लन्डनमा, नेक्स्ट विक लन्डनमा हो। त्यो चेल्सी चाहिँ फेरि कस्तो टिम हो भन्दाखेरि थाहा नै नहुने टिम हो नि त फेरि। अब कति भन्ने, यो कुरा त भने भने भइहाल्छ, होइन? चेल्सीले च्याम्पियन्स लिग जितिरहेको बेला पनि यस्तै यस्तै स्कोर भए पनि फर्काएको थियो कि त्यो इन्टरलाई हो कि, इन्टरलाई होइन, नापोलीलाई 3-1 हो कि 3-0 फर्काएको थियो, यस्तै यस्तै। तर यो टाइम चाहिँ अब पिएसजीसँग फर्काउन सक्दैन। गालाटासरे लिभरपुल एनफिल्ड जाँदैछ। एनफिल्डमा लिभरपुल अब हार्दै हार्दैन भन्ने त अहिले यो सिजन छँदै छैन। त्यही भएर यो गेम पनि एकदम इन्ट्रेस्टिङ हुनेवाला छ जस्तो लाग्छ मलाई, होइन? लिभरपुल र ग्यालाटासरे गेम। अर्को गेम इन्ट्रेस्टिङ हुने भनेको अब आफ्नै हो, बायर र आर्सनल। अरू त खासै इन्ट्रेस्टिङ हुन लाग्दैन। बार्साले पनि त्यत्तिकै जित्छ जस्तो लाग्छ मलाई त। अरू चाहिँ सकिसक्यो अरू त।
मलाई चाहिँ यो बार्साको गेम नै इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्छ, होइन ब्रो? टु रिपिट अगेन। अनि निराजन ब्रोलाई के ल, के यो आर्सनललाई पनि टफ कम्पिटिसन दिन्छ होला जस्तो लाग्छ यार ब्रो यार मलाई बायर्नले यार, के अरे लिभरपुलसँग
त्यही मैले भने नि, टफ हुन्छ त्यो गेम एकदमै। भनेको आर्सनललाई बायर्नले कम्पिटिसन दिएर टफ हुने होइन कि फेरि। आर्सनललाई आर्सनलले कम्पिटिसन दिएर टफ हुने। इजी इजी कुराहरू लाइक बेसिक बिर्सिन्छन् केटाहरूले बेला बेलामा, अनि त्यही भएर आफैलाई गाह्रो पर्ने हो। त्यो मैले पनि जस भन्नुपर्दा त्यो आर्सनल र बायर्न लिभरकुसनको गेम टफ एउटा रमाइलो हुन्छ हेर्न। अनि गालाटासरे लिभरपुल रमाइलो हुन्छ। अर्को भनेको गेम चाहिँ रमाइलो हुन्छ रियल मड्रिड सिटीको गेम हेर्न, तर टाई चाहिँ रियल मड्रिडले जितिसक्यो। त्यति तिनवटा गेम चाहिँ रमाइलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
केटाहरूलाई यो स्यात स्यात अब जति गेम हेरेछ, अब जति यताउति फलो गरेछ, त्यसको आधारमै को थ्रु हुन्छ जस्तो लाग्छ? यो म लिभरपुल फ्यानले सोधेँ, ग्यालाटासरे र अनि लिभरपुलको चाहिँ अब हेरेको छैन होला, तर जति जे हेरेको छ के जस्तो लाग्छ? 1-0 एडभान्टेज छ, होइन, ग्यालाटासरे, एनफिल्ड आउँदैछ, के जस्तो लाग्छ?
म चाहिँ एज अ न्युट्रल, होइन, अलिकति अन्डरडग जितोस् भनेर बसिरहेको छु।
अह, सो को त अन्डरडग?
होइन, अन्डरडग त अभियसली गालाटासराई नै हो।
हजुर।
भन्नको लागि मात्रै अन्डरडग हो है, त्यहाँतिर छ नि होइन अहिले प्लेयर त।
दामी छ नि टिम होइन। अब पेपरमा जतासुकै बेटिङ सेटिङ अब अड्स त अन्डरडग्स भनेर ग्यालाटासरै छ होइन। दुईचोटि हराइसक्यो उनीहरूले हामीलाई होइन, एउटा लिग स्टेजमा, अनि अस्तिको गेम पनि खतरा तरिकाले हराइदियो होइन। जे होस् प्रतीकले चाहिँ ग्यालाटासरे जाओस् भन्ने छ।
गुन्डोगान, साने अनि हाम्रो ओसिमेन छ होइन त्यहाँतिर? छ है उनीहरूसँग प्लेयर।
अस्तिको गेममा अब ब्रोले हेरेन होला, गुन्डोगान सानेहरू बेन्च।
बेन्च तिनीहरू त पछि आउने हो सधैँ।
साने त आउँदा पनि आएन।
होइन, ऊ हो, मेरो चाहिँ अब अन्डरडग जाओस् होइन क्या, त्यो लेफ्टतिरको पुल चाहिँ सबै बवाल बवाल छ नि त, जे भए पनि सबै च्याम्पियन्स लिग धेरै जित्दै गर्छ, राइटतिर चाहिँ धेरै छैन। गेम हेर्न चाहिँ लेफ्टतिरकै मजा आउँछ अफकोर्स होइन, त्यही भएर चाहिँ लिभरपुलले जाओस् अनि पिएसजीले जितोस्, त्यसपछि गेम हेर्न झन् मजा आउँछ होइन। त्यो तलबाट नि रियल मड्रिड जाओस्, बायर्न जाओस्, अनि मजा आउँछ होइन। हुन त त्यो बाहेक अरू कोही जाँदैन त्यहाँ त, त्यो खतरा खतरा जाओस्, अन्डरडग चाहिँ नजाओस् क्या अहिले चाहिँ। अनि माथि पुगेपछि त त्यो दुइटा मध्ये आउट त हुनै छ नि त, त्यो गेम दामी हुन्छ कि भन्ने आश मेरो चाहिँ त्यो है। अनि यतापट्टिबाट चाहिँ बरु अन्डरडग आओस्, बरु बोडो ग्लिम्ट आओस् होइन।
सन्दीप दाईलाई चाहिँ को जान्छ जस्तो लाग्छ? त्यही क्वेसन क्या।
मलाई
म चाहिँ हल्का अरू केटाहरूको पर्सपेक्टिभ बुझ्न खोजेको कि।
मलाई चाहिँ लिभरपुलले लान्छ जस्तो लाग्छ यो राउन्ड चाहिँ होइन। उसको होम भएको हिसाबले पनि एउटा ठुलो एडभान्टेज देख्दैछु मैले, त्यही भएर गोल लाइक 2-1 या चाहिँ ओभरअलमा चाहिँ एग्रिगेटमा 2-2 भएर पेनाल्टी त्यस्तो त्यस्तो हिसाबले चाहिँ लिभरपुलको चान्स हुन्छ कि भन्ने देखिरहेको मैले।
अहिले चाहिँ छैन दाइ त्यस्तो,
ओके, ठिक छ। त्यो मेरो नि मनमा त इच्छा त्यही हो होइन, तर एकदम अनेस्टली भन्दाखेरि चाहिँ ग्यालाटासरे नै अप्पर ह्यान्डमा छ कि साँच्ची।
होइन, त्यो त
गेम होइन कि होइन त, गेम प्ले पनि क्या त होइन, 1-0 अप भएर होइन कि लिभरपुल
मैले राम्रोसँग हेरेको छैन हेर्न त ग्यालाटासरे।
I mean अहिलेको लिभरपुलको टिम फर्म होइन, त्यो गेम प्ले अनि मेन्टालिटी अनि फेरि ठ्याक्क फ्लिप साइडमा ग्यालाटासरेले कसरी खेलिरहेछ। अघि केटाहरूले दाइहरूले प्रतीकहरूले भनेको कुरा पनि थपिने हो कि त्यहाँ होइन, फिजिकलिटीमै नसक्ने कि आमामा यस्तो भाग्ने, यति फिजिकल उनीहरू होइन। हाम्रो प्लेयरहरू त के हो के हो यार, 60% 70% त्यही अघि भने नि त्यो ट्याङ्कै नभए जस्तो कि, ग्यासै नभए जस्तो कि, ड्युल्सै नजित्ने है। आमामा यति फिजिकल, त्यो ओसिमेन यति आमा खतरा छ यार।
भनेपछि होम एडभान्टेजले काम गर्दैन।
हजुर दाइ,
होम एडभान्टेजले काम गर्छ जस्तो लाग्दैन
अहिले चाहिँ। रिसेन्टली निराजन ब्रोले नि भन्यो नि दाइ, एभ्री बटम टेबल अब प्रिमियर लिग कति फलो गर्नुहुन्छ होइन तपाईँहरूले, प्रतीक ब्रोले, anyone can fancy Liverpool at Anfield के दाइ अहिले चाहिँ त्यो एनफिल्ड इफेक्ट चाहिँ छैन क्या दाइले।
त्यस्तो चाहिँ छैन, तर अब च्याम्पियन्स लिग डिफ्रेन्ट गेम हो हुन चाहिँ। त्यही अघि पिकमले भनेको थियो नि ओसिमनको कुरा गर्दाखेरि, हिजो ओसिमनले भ्यान्डाइकलाई टेकन इजिली होइन, कोनाटेलाई त्यो भनेको त्योसँग स्ट्रेन्थ पनि छ, बल खुट्टामा मजाले राख्छ, अनि त्यो डिफ्रेन्ट डिफ्रेन्ट ब्रिड रहेछ त्यो। मैले त्यसको गेम राम्रोसँग चाहिँ त्यस्तो हेरेको थिइनँ, लिभरपुलको हिजो अलिअलि हेर्दाखेरि धेरै सही रहेछ त्यो।
त्यसलाई त्यो पनि भयो होला क्या, म त त्यो सुरुदेखि हेरेको थिएन, स्ट्रिम गर्ने न हो होइन, गेम सुरु भएको 4-5 मिनटपछि सुरु गर्ने हेर्ने हो। टिफो निकालेर रहेछ क्या त्यसलाई, त्यसको आमा बितेको रहेछ क्या रिसेन्टली, डेडिकेटेड टु ओसिमेन टिफो, अनि पुरै रोएको छ क्या त्यो उमा त्यो ग्राउन्डमा आउँदाखेरि होइन। अनि त्यसले पनि एक्स्ट्रा मोटिभेसन दियो कि जस्तो लाग्ने क्या त्यसलाई चाहिँ होइन। त्यो 2-0 भइसक्यो हुन्छ त त्यो खै कसरी अफसाइड दियो, त्यो एकदम चाँडो भारले अफसाइड दिन्छ होइन।
ए अँ त यार, त्यही त हो, त्यो त कुरै गर्नु त टुनिल एकदम चाँडो अफसाइड दिएको थियो कि एउटा।
एकदम चाँडो अफसाइड दिन्छ त्यहाँ पनि। ओहो त्यसले
त्यसले त नजिकबाट त जाली च्यात्तिने गरी पड्काउँछ।
पड्काएर हान्छ क्या। अब हुन त लिभरपुलको नि भ्यान्डाइकको पनि एउटा गोल त्यो हल्का, त्यो गोल पनि हल्का अलि डिसअलाउ गरेको अलि त्यस्तो साह्रो मलाई चाहिँ चित्त त बुझाएको थिएन, तर पाइयो।
त्यो चाहिँ मैले हेरेको थिएँ, मैले चाहिँ अलिअलि साइडमा लाएर मैले ब्रोले जस्तै त्यो साइडमा लाएर हेरिरहेको थिएँ, अनि के अरे गोल त अफसाइड दिन्छ बा, कसरी अफसाइड भयो जस्तो भइरहेको थियो उसको चाहिँ टर्किस के अरे गार्ड
सुरुको पास लिने मान्छे अफ जस्तो देखिएको थियो होइन, तर लाइक एकदम 10-15 सेकेन्डमै अफ डिसाइडेड के भारले।
मैले ओसिमेनको गेम यो वर्ष चाहिँ हेरेको छैन, लास्ट इयर हो क्या सिरियामा भएको, यो अगाडिको वर्ष अगाडिको वर्ष हो, त्यो बेलामा चाहिँ हेरेको थिएँ, राम्रै खेल्थ्यो होइन।
नापोलीमा
यो वर्ष चाहिँ एउटा नि हेर्न पाएको छैन मैले, फ्रेङ्कली भन्नुपर्दा।
त्यही त है, कस्तो दामी रहेछ त्यो त एकदमै। त्यो भ्यान्डाइकलाई र कोनाटेलाई त त्यसले डरै दिइरहेको थियो खास त। हुन त अब त्यहाँ त्यो ब्रोले अघि भने जस्तै पम्प अप पनि थियो होला यताउता। अब एनफिल्डमा गएर के गर्छ भन्ने कुरा हो होइन।
अनि त्यो फर्स्ट गेममा नि त्यस्तै थियो ब्रो, फर्स्ट गेम त्यो लिगमा हो, हामी लिगमा नि हरायो नि उनीहरूले हामीलाई यही च्याम्पियन्स लिग।
हो।
त्यहाँ पनि बवाल खेलिरहेको थियो ब्रो। त्यो I mean अलिक अब ग्यालाटासरे पनि बवालै क्लब हो होइन, अझै यो लालिगातिर अनि प्रिमियर लिगतिर खत्रै क्लबतिर खेल्नुपर्ने प्लेयर जस्तो लाग्यो मलाई त्यो चाहिँ।
त्यही त। हिजो एकिटिके र फ्लोरियन वर्ट्जले राम्रै चान्स पाएको थियो नि एउटा एउटा तिनीहरूले।
सुरु सुरुमा पाउँछ एकिटिकेले यो त प्रिमियर लिगमा हाने जस्तो गोल पनि हान्ने चान्स एकिटिकेले त राम्रै गर्छ, बिचरालाई सर्भिसै छैन। अहिले त लिभरपुलको के हो के हो के गेम प्ले, कुनै टिमसँग पनि खेल्न सक्दैन होइन। आर्ने स्लटलाई स्याक गर्दैन भनिरहेको यो एकदम आइरहेको छ यार अहिले त यार, यो लेग हार्यो भने त स्याक हुन्छ कि जस्तो पनि लाग्छ हौ म त।
हो। त्यही भने लास्टै गाह्रो हो कि यो प्रिमियर लिगको टिमहरूलाई चाहिँ खै के के गरे गरे गाइजहरूले यार। अस्ति प्रतिभाले त त्यस्तो गर्थ्यो।
अब त्यो अघि त्यो त्यही म त सबसे दामी खेलेको न्यु क्यासलै होला जस्तो लाग्छ कि यो लेगमा कि प्रिमियर लिगको।
गेम प्ले अनुसार त न्युकासलले राम्रो खेलिरहेको थियो, तर रिजल्ट चाहिँ लास्टमा ऊ भयो, मलाई त्यस्तो लाग्छ है, अलिकति डिसपोइन्टिङ रिजल्ट चाहिँ भयो। किनकि बार्साले नराम्रो खेल्दा खेल्दै पनि त्यसरी टाई राखिरहेको छ नि त भनेको लाइक ड्र नै गरेर लिएर आएपछि त त्यो त धेरै बेस्ट रिजल्ट भयो नि त बार्सालाई। न्युकासलले बवाल खेलेको थियो। अब त्यता होम अवे गेम कस्तो खेल्छ भन्ने कुरा हो क्या न्युकासलले। लिभरपुलले राम्रो खेलेन, आर्सनलले त तोरीपात खेल्यो, सिटीले पनि आज खासै खै केही देखिएन त्यो गेम प्ले अनुसार पनि। अब हुन्छ नि जस्तो अब ब्युटिफुल फुटबल खेल्न खोजेर पनि काम छैन, जित्न पाए हुन्छ जस्तो लाग्छ होइन। तर अब अहिले रिसेन्टली हामी धेरै सुट गर्न पनि पाएन नि त, यति धेरै नेरेटिभ छ नि त आर्सनलको बारेमा यताउता। अब अग्ली फुटबल खेल्यो, ब्राइटनको म्यानेजरले कम्प्लेन गरेकोदेखि लिएर यताउता आइरहेको थियो। अब त्योभन्दा बरु जसो तसो जितोस् यार, बरु जित्न पाए पुग्छ भइरहेको छ अहिले त एकदमै क्या।
अब यो स्टेजमा हुने नै त्यही हो जस्तो लाग्छ। अब नकआउट आएपछि मान्छेले लङ रन हेर्दै हेर्दैन नि, नेक्स्ट गेम चाहिँ जित्ने भन्ने हुन्छ या यो जित्ने भन्ने हुन्छ, त्यो सबैले हेर्ने त्यही हिसाबले नै हो।
ठिक छ दादा, अब ल अन्तिम अन्तिमतिर पनि हामी पुगिसक्यो होइन। के लाग्छ अब च्याम्पियन्स लिग चाहिँ अब नेक्स्ट टाइम त रियल मड्रिडले जितिसक्यो होला तपाईँको नजरमा होइन? रियल मड्रिडको यात्रा चाहिँ कहाँसम्म हुन्छ जस्तो लाग्छ? ट्रफी उठाउनेसम्म हुन्छ कि कहाँसम्म हुन्छ?
यहाँ 16 आउँछ भन्ने लाग्छ मलाई चाहिँ।
सही है।
तर अब के भन्ने, अब फ्याक्चुअल कुरा गर्दाखेरि चाहिँ बायर्न म्युनिकसँग त्यहाँ त्यो गेम चाहिँ डिसाइडर हो भन्छु म चाहिँ।
त्यही त, रियलले जित्यो भने बायनसँगै रहेछ है, त्यही हल्का।
रियलले ब्रायनलाई जित्यो भने चाहिँ हामी फाइनलमा पुग्छौँ भन्ने लाग्छ मलाई होइन।
त्यो फाइनलै पुगिन्छ है।
त्यसपछि चाहिँ फाइनल पुगिन्छ, किनकि त्यो टिम बिल्ड भइसकेको हुन्छ, मोटिभेसन हुन्छ, अनि रियल मड्रिड चाहिँ अब आफ्नो असली रूपमा आउँछ, च्याम्पियन्स लिगको असली रूप भनौँ न। त्यही भएर फाइनल पनि जितिन्छ ब्रायनलाई जित्यो भने। नेक्स्ट गेम चाहिँ ब्रायनसँगको गेम चाहिँ डिसाइडेड हुन्छ भन्छु म चाहिँ।
अनि त्यही उसमा चाहिँ अब हाम्रो बार्साको के छ त?
बार्साको मलाई सेमी फाइनलसम्म पुग्छ, फाइनलसम्म पुग्ने पनि चान्सेस छ जस्तो फिल लाग्छ होइन। तर त्यही मनले चाहिँ अब सिक्स्थ हाउस भन्ने अभियसली छ। एक दुईवटा क्लियर विकनेसेसहरू छ बार्साको, त्यो एड्रेस नगरिकन च्याम्पियन्स लिग जित्छ भन्न चाहिँ अलिकति गाह्रै छ। अब लालिगा जित्छ जस्तो लाग्छ मलाई, तर च्याम्पियन्स लिग चाहिँ अलि ट्रिकी छ। यदि पोहोर सालको फर्म, स्पेसली लेवान्डोस्कीको पोहोर सालको फर्म भइदिएको भए चाहिँ अझै पनि म बेट हान्थेँ होला, तर अहिले चाहिँ च्याम्पियन्स लिग जित्छ है भन्न चाहिँ अलिकति सेमी फाइनल, फाइनल।
सही सही। पिकम रोको के छ त? सातौँ सातौँ हो कि आठौँ हो?
अब जित्यो भने साठौँ हो ब्रो, साठौँ।
ए, यस्तो सबजना सबजना 6, 7, 15, 16 भन्छन्, हामी यहाँ एक पनि छैन यार, के भन्नु यार, अब लेभलै मिलेन
साठौँ भनेर एसी मिलान।
लिभरपुलले नजितोस्।
है कुराको।
बार्साको पनि छ नै छ है कि पाँच छ अरे?
पाँच छ नि।
ए ओके।
पुर्याउनु परेको छ।
त्यही त हो, अब सात भयो भने एसी मिलानसँग लेभल हुन्छ क्या अरे। रियल कसरी 15 पुग्यो यार, यो के भुल भयो क्या
किन बसिरहेको छ, पुगेको छैन कि।
है, त्यही त।
रियलले 10 वर्षमा पाँचवटा जित्छ अनि त्यो त अभियस भइगयो।
खै,
तर दाइले भन्नुभयो नि त्यो अब रियल मड्रिडको जित्ने, च्याम्पियन्स लिग जित्ने जिन जस्तोमा नै उनीहरू जान सक्छन्। मलाई अहिले चाहिँ रियल मड्रिडको एक दुईवटा की प्लेयरहरू अनलक नभएसम्म, त्यो मिडफिल्ड अलिकति नमिलेसम्म त्यो गर्न सजिलो छ जस्तो लाग्दैन। अहिले चाहिँ अलिकति डिस्पर्सै छ जस्तो प्लेयर, एक दुईवटा की प्लेयरहरूले चाहिँ अरू प्लेयरहरूलाई अनलक गरिसकेपछि चाहिँ त्यो भन्न सजिलो छ।
म एग्री गर्छु। मिडफिल्ड चाहिँ अलिकति प्वालै देख्छु म बिचमा, होइन? अनि त्यो फिल आउट भयो भने चाहिँ, मेनली सेन्ट्रल मिडफिल्ड भनौँ न, अलिकति स्ट्रङ भयो भने चाहिँ मैले चान्स देख्छु। आजको डिफेन्सिभ लाइन र सेन्ट्रल मिडफिल्ड चाहिँ स्ट्रङ भयो भने देख्छु मैले चान्स, नत्र त्यो ग्याप चाहिँ, त्यही ग्याप भएको भएर नै बायर्नसँग लुज गर्ने चान्स हाई छ भनेको। बायर्न ओभरअलमा धेरै स्ट्रङ टिम छ नि त।
एउटा दुइटा प्लेयर पुगेको छैन जस्तो लाग्छ मलाई। त्यो त्यो एउटा एउटा प्लेयर नआओस्।
Exactly, one or two player.
अघिको क्वेसनमा चाहिँ होइन निराजन ब्रो, हामी त ग्यालाटासराईले नै फाल्देला जस्तो लाग्छ मलाई चाहिँ, होइन? अब इच्छा त मनमा त के के गरेर हुन्छ नि, होइन? अब जितोस् हुन्छ नि। पोहोर साल यही स्टेजमा त पिएसजी 1-0 हारेको थियो नि त हामीसँग, तर उनीहरूको गेम प्ले त बवाल थियो। रिजल्ट उस्तै उस्तै भएको कारणले कि अवेमा 1-0, जे होस् 1-0 डाउन भए तापनि के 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 गरेर एक एक गर्दै जितेर जितोस् भन्ने इच्छा त छ, तर difficulty level like 9 out of 10 के हुन्छ नि। ग्यालाटासराईले नै फालिदिन सक्छ, जस्ट इन केस गइहाल्यो भने नि पिएसजीले नै फालिदिन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब कस्तो कस्तो छ हेरौँ न, अघि नै कुरा भयो नि त, होइन? यता अब जस्ट इन केस पिएसजीलाई नै के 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 गरेर ल ततार मथार गरेर पेनाल्टीमा पुगेर जितिहाल्यो भने कि रियल कि बायर्न, होइन? रियललाई चाहिँ बरु रियल आयो भने चाहिँ फेरि अहिलेको रियल अब साँच्चीकै भन्दा अब त्यस्तो छैन नि त। बायर्न आयो भने त बायर्नले त ध्वस्तै पारिदिन्छ जस्तो लाग्छ अहिलेको फर्ममा हेर्दा। होप छैन ब्रो, त्यति साह्रो होप छैन, तर त्यो फ्यान इनसाइड मिले त अब के के गरेर मिराकलै म्याजिकै भइदियोस् भन्ने इच्छा त भइहाल्छ नि, होइन? त्यस्तो छ ब्रो मेरो चाहिँ। ब्रोको चाहिँ के छ नि? अब सबैजनाको सुन्यो, आर्सनल फ्यानको सुनौँ न।
मेरो चाहिँ अब यस्तो, अब यहाँ भनिहाल्यो नि त, रियल मेड्रिड 16 भन्नुभयो त अहिले, बार्साले कति 6 भन्यो, लिभरपुल कति रे ब्रो? 7?
छ नै।
होइन?
हो,
6, 7, 7 एक्सपेक्टेसन भयो नि त, होइन? अब कस्तो फिल भइरहेको छ भन्दाखेरि चाहिँ अब अहिले मलाई के फिल भइरहेको छ भने नेपाली काङ्ग्रेस, एमाले र माओवादीसँग भिडे जस्तो फिल भइरहेको छ यहाँ। अनि के भन्छ, राज संस्था भनेको के हो कि राज संस्था के अरे?
रासोपा। रासोपा।
सत्ता परिवर्तन भयो नि त नेपालमा जसरी, त्यसरी अब हिस्ट्री भने फेरिने चिज हो, बालेन अहिलेसम्म आएको छैन भने जस्तै अब आर्सनलले पनि जितोस्, होइन, नयाँ हिस्ट्री कायम गरोस् भन्ने एकदमै आशा छ, होइन? हम्बल हुनुपर्छ नि त एकदमै। अब गेम तोरी छ एकदमै, जित्ने चान्सेस हेर्दाखेरि गेम प्ले अनुसार मात्रै हेऱ्यो भने चाहिँ अफकोर्स बायर्न म्युनिक छ, यतापट्टि पिएसजी, अब गेमको मात्रै हेर्दाखेरि तिनीहरू छन्, होइन? तर अब नकआउट स्टेजमा पुगिसकेपछि ब्राकेट पनि लक पनि चाहिन्छ कि, ब्राकेट पनि इन अ वे अलिकति
फेभरेबल छ है त्यो त है।
फेभरेबल छ। अनि के भन्छ, आर्सनलले आर्सनल गऱ्यो भने मात्र ऊ हुने हो नि त खास त। त्यही भएर चाहिँ अलिकति क्यारेक्टर देखाउनु पऱ्यो प्लेयरहरू सबैले। त्यही भएर अलिकति अप्टिमिस्टिक चाहिँ म छु। त्यो भन्दै गर्दा फेरि ओभर कन्फिडेन्ट चाहिँ छैन, किनकि आर्सनलाई आर्सनलै दुःख दिइरहेको हुन्छ भन्छ, त्यही नै हो। त्यो अप्टिमिस्टिक चाहिँ छु एकदमै, यसपालि माथि पुग्छ मजाले, फाइनल पुग्न सक्ने चान्सेस देखेको चाहिँ ब्राकेटले गर्दाखेरि पनि त्यो चाहिँ त्यस्तो फिल हुन्छ अलिकति।
यहाँ भएको चारजना फ्यानहरूमध्ये सबसे लिस्ट चान्सेस भएको क्लब चाहिँ लिभरपुलै छ जस्तो लाग्छ, तर अनेस्टली भन्दाखेरि नेक्स्ट राउन्ड जानलाई क्या हुन्छ नि। अनि अब एकचोटि अब लास्टमा के भन्ने, प्रतीकले के भन्न मन लाग्छ?
तपाईँ सपोज के अरे बायर्नलाई पनि जितेर फाइनलमै पुग्नु भयो अरे, होइन? तपाईँ कोसँग भिड्न चाहनुहुन्छ, आर्सनलसँग कि बार्सासँग?
मेबी आर्सनलसँग होला अहिले त। बार्सासँग चाहिँ अब अलि बार्सा भन्दा चोइसेस थियो भने आर्सनलसँगै भिड्थ्यो होला म चाहिँ।
ए, मलाई त खै अब जो भयो नि फरक पर्छ जस्तो लाग्दैन। त्यो स्टेजमा पुगिसकेपछि फाइनल त्यो बेलासम्म त दुवै साइडबाट आउने टिमहरू प्रिटी स्ट्रङ भइसकेको हुन्छ, मोटिभेसन हाई हुन्छ, होइन? अघि भने जस्तै कोही जो भए पनि त्यो इक्वल हिसाबले खेल्छ भन्ने लाग्छ। अब त्यस्तो
फाइनल त 50-50 नै हो सधैँ, जे पनि हुन त, होइन? तर त्यही पनि अलिकति फर्स्ट टाइम विनिङ प्रेसर भन्ने हुन्छ, फेरि छुट्टै हाल्छ नि त तिनीहरू कुराहरूले चाहिँ। त्यही भएर सायद पिकम ब्रोले भने अनुसार त्यो म बुझ्छु, अलिकति अप्पर ह्यान्डमा अलिकति हुन्छ लिभरपुल अथवा जो आए पनि, आर्सनललाई त जो आए पनि उनी आर्सनलै अन्डरडग हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ, गेम प्लेको हिसाबले होइन कि।
आर्सनलसँग रिसेन्टली अरू अरू प्रिमियर लिगहरू गेममा नि हल्का नेक टु नेक, अब आर्सनल टपमै गए तापनि के प्रतीक ब्रो, होइन, अब खेलिरहेको नि त। अनि आर्सनललाई पनि कता कता ए लिभरपुल भन्ने पनि हुन्छ होला जस्तो लाग्छ कि। वेयरएज बार्सा अब अलिक कम गेम खेलेको, होइन, अनि अलि राम्रै छ नि त च्याम्पियन्स लिगको रेकर्डहरू बार्साको पनि, होइन? बार्साको पनि होइन, बार्साको होइन।
It's better to play with known enemy than unknown friend भने जस्तो हो कि, त्यस्तै हो।
20 कहिले?
त्यही भएर नोन एनिमीमै जानु खोज्यो होला, सही हो।
तर त्यसको लागि त अगाडि बढ्नु पर्यो सबैजना, होइन?
त्यही भने यो अब त्यो हल्का यो मन खुल्ला त।
हामी यहाँ हामी चारजना मध्ये स्योर अगाडि बढेको एकजना मात्र हो त्यहाँ। गफ हामी यस्तो छ कि प्रतीकले बिचमा के अरे एथलेटिको मेड्रिडले काउन्टै गरेको छैन त्यहाँ, बार्सा कि आर्सनल भनिसक्यो त्यहाँ, भनेपछि अब त्यहाँ के के भइसक्यो।
अब कसै केटाहरूले जेन्युनली यहाँसम्म सुनेछन् होइन, अनि कोही हाम्रो यो फलो गर्नेले के भनेर, अनि एनी बाई केही भएर अनि बार्सा, लिभरपुल, आर्सनल सबै आउट भएर के भनेपछि केटाहरू कमेन्ट आउँछ है त्यहाँ, तोरीहरू होइन फाइनलको गफ। अय्या, अनि यो लास्टमा होइन, लालिगा धुरन्धर फ्यानहरू छौँ नि त, अब बार्सा र रियलको अब टाइटल चार्जमा रियलले पल्छाइ लास्ट देख्छ नि त, के लाग्छ अब दाइ के लाग्छ, चेस गर्न सकिन्छ कि हो योपालि बार्सै हो? अनि त्यसपछि ऱ्याप बाँधिदिउँ होइन यसो।
केही भन्न सक्दिनँ अहिले चाहिँ।
होइन, तपाईँलाई के लाग्छ भने तर गेम प्ले अब मैले त फलो गर्दिनँ, थाहा छैन होइन, तर कस्तो फिक्सरहरू बाँकी छ त्यो?
होइन, त्यही त हामी स्ट्रङ्गेस्ट होइन। होइन, हामी जुन फर्ममा थियौँ त्यो फर्ममा छैनौँ, हामी स्ट्रङ्गेस्ट टिम पनि होइनौँ लालिगामा, तर still we are in race.
भनेपछि त्यो अन्डर भन्नाले अलिक गाह्रै छ।
होइन, रेस त सकिएको छैन भन्छु स्टिल होइन।
ए।
तर अब भने नि हामी चाहिँ फुल स्क्वाड होइन, तर अब हामी स्टिल के अरे चेज गरिरहेको छौँ।
ओके, गुड लक दाइ। प्रतीक ब्रो कति कन्फिडेन्ट अनि?
अब म त दाइको कुराले एको गर्छु। यदि रेस दिइसकेको भए लास्ट गेम लामिन यामाललाई रेस्ट गराउँथ्यो। लास्ट गेम पनि लामिन यामालले लालिगामा फुल मिनट्स खेल्यो, मतलब कि रेस is still on, तलबाट प्रेसर अझै पनि छ। So race is still on, hopefully हामी जित्छौँ, मोस्ट लाइकली हामी जित्छौँ, तर 100% La Liga is shut off भन्ने चाहिँ टाइम आएको छैन।
आर्सनल आर्सनल जस्तो छ यो पारा, not sure भन्ने टाइपको।
तर यो जमानादेखि चलिआएको, लाइक जेनरली अहिलेको टाइममा लालिगा त्यो फिनिस भएको याद छैन मलाई। नर्मली नेकै नेकै भइरहेको हुन्छ, दुईजना एकअर्का एन्डसम्म दुःख दिइरहेकै हुन्छ।
है।
डिसपोइन्टिङ रिजल्ट धेरै धेरै आइरहेको हुँदैन नि त तलबाट, त्यही भएर पनि होला सायद। यता प्रिमियर लिगमा यार एउटा आँखा झिम्को गऱ्यो नि गोल खान्छ यार, त्यस्तो हुन्छ, टेन्सन लाग्ने।
हाम्रोलाई डिसपोइन्टिङ रिजल्ट भनेको महिनामा अरू 2 महिनामा एउटा ड्र भएको पनि त्यो डिसपोइन्टिङ रिजल्ट भइसक्यो कि त्यहाँतिर पोइन्ट ड्रप गर्छ कि, not because किनभने उता रियल मड्रिडले पोइन्ट ड्रप गरेर आएको हुन्न होइन। सो एकअर्काकै बेन्चमार्कमा लिग चलिरहेको हुन्छ।
त्यही त, अब त्यो सुरुदेखि नै रियल मड्रिड कि बार्सा हो नि त त्यता त होइन, जे भए पनि। अब यता अब प्रिमियर लिग सुरु हुँदाखेरि हाम्रो यहाँ 5जना टिम हुन्छ, Liverpool, Arsenal, City, United, Chelsea भन्ने हुन्छ होइन। अनि फेरि बिचमा पुग्छ लिभरपुल तलको एउटा माथि आउँछ, त्यसपछि यान त्यान यान त्यान गर्दा गर्दा त्यो यता त्यस्तो हुन्छ, त्यता चाहिँ त्यही।
म चाहिँ एउटा क्वेसन सोधौँ निराजन ब्रोलाई, के लाग्छ आर्सनलले योपालि उठाउँछ त?
उठाउँछ दाइ। उठाउँछ, मस्तै उठाउँछ।
होइन, उठाओस्, राम्रो हो होइन, जस्ट सोधेँ।
होइन दाइ, यस्तो अब हामीलाई एउटा उठाउनु परेको छ होइन प्रिमियर लिग होइन। अब त्यो प्रिमियर लिग चाहिँ मरेर हुन्छ कि लाइक 30 मिनट गेम नखेलेर हुन्छ कि मारेर हुन्छ कि के हो, एउटा चाहिँ जसरी पनि योपालि उठाउनु पर्छ प्रिमियर लिग। अनि अब अरू सबै अस्ति साथीहरूले भने चाहिँ बोनस हो भन्छ होइन, अर्को एउटा चाहिँ एउटा उठाएपछि अर्को चाहिँ आउँछ आउँछ, त्यसरी नै बनिरहेको हुन्छ नि त, हरेक टिम त्यसरी बिल्ड भएको हुन्छ होइन। त्यही हो टेन्डेन्सी भन्छ त्यही, अब विनिङ टेन्डेन्सी चाहिँ हुन्छ भन्छ, त्यही भएर एउटा चाहिँ जसरी पनि उठाउनुपर्छ। मार्च 22मा चाहिँ फाइनल छ एउटा काराबाओ कप, त्यो एउटा पनि एउटा एकदमै हाम्रो ठुलो ऊ हो, के भन्छ त्यहाँ पूजा।
मैले चाहिँ सिटीसँगको गेम एउटा डिसाइडर जस्तो मानिरहेको छु आर्सनलको होइन, किन भन्दाखेरि आर्सनल जहिले पनि एन्ड मोमेन्टमा खै किन एक्सपिरियन्स नभएर हो कि के भएर एन्ड मोमेन्टमा चाहिँ पोइन्ट लुज गर्न थाल्छ, जुन चाहिँ अब बिस्तारै तिमीले भने जस्तो टिम जुन देखिरहेको छु त्यो मैले पनि देखिरहेको छु कि। अनि होइन, जितोस्, बेस्ट विसेस, तर कता कता फेरि त्यही मोमेन्टममा आउन खोज्या हो कि भन्ने चाहिँ लागिरहेको छ है मलाई।
त्यही त, अघि त्यो हाम्रो यो न्यारेटिभ नै त्यही हो कि आर्सनलले आर्सनल गरेन भने जित्छ भन्ने कुरा हो होइन। त्यही हो, कुनै यसपालि आर्सनलले आर्सनल नगरेर आर्सनलले यसपालि जे होस् रियल मड्रिड गर्नु पर्यो, म्याजिक देखाउनु पर्यो।
आर्सनल अनि सिटीले सिटी पनि गर्नु पर्यो
हजुर,
है, आर्सनलले आर्सनल गर्नु पर्यो, सिटीले सिटी पनि गर्नु पर्यो अर्को साइडमा सिटीको पनि।
सिटीले सिटी गर्नु भएन,
आर्सनलले आर्सनल गर्नु भएन अनि सिटीले सिटी गर्नु भएन आर्सनल।
भएन भएन, सिटीले सिटी गर्यो भने त ओ त्यो त बर्बाद।
आजको म्याच हेर्नु चाहिँ सिटीले कन्सिस्टेन्टली सिटी गर्न सक्छ जस्तो लागेन मलाई।
त्यस्तै लाग्थ्यो कि अस्ति नै फेरि ब्याक टु ब्याक त्यो मार्क गेही आएदेखि 10 गेम हारेको छैन कि, त्यस्तो फर्मले आयो कि तिनीहरूले। त्यही हो, जस अब कुनै पनि गेम गाह्रो छैन प्रिमियर लिगमा मात्र होइन, जुनै पनि गेम गाह्रो छ होइन। अब एभर्टनसँग छ, त्यो पनि गाह्रै गेम हो। त्यो फर्स्ट खेल्न गइरहेको छ सिटीभन्दा अगाडि, त्यो गेम जित्यो भने चाहिँ सिटीलाई अर्को प्रेसर पर्छ, त्यही एउटा आशा त्यति हो।
सन्दीप दाईले भन्नलाई चाहिँ बेस्ट विशेष आर्सनल यताउति भन्नुभयो। अब हामी रेकर्डिङ एन्ड गर्छौँ। रेकर्डिङ एन्ड गर्ने बित्तिकै हार्छ भन्नुहुन्छ।
होइन, भन्दिनँ, सबैलाई बेस्ट विसेस दिएँ मैले। सबैको आफ्नो टिमलाई त अब राम्रो गरोस् भन्ने हुन्छ नि त।
होइन, अब त्यही होइन।
भन्न पाइएन दाइ, के छ र दाइ
दाइलाई एउटा एउटा क्वेसन सोधिहाल्नु पऱ्यो क्या दाइलाई त। सुरुमा जे हो भने मैले चिनेको त अब हामीले चिनेको रियल मड्रिड फ्यान भन्दा नि पहिला त CR7 fan हो नि त दाइ त एकदमै। यता रियल मड्रिडले नजितेर उता अल नासरले फर्स्ट ट्रफी जित्यो भने खुसी हो दाइ?
अब मैले त्यति फलो त गरेको छैन अल नसरमा होइन। उसको मैले रोनाल्डो फलो गरेको भनेको अब उसले 1000 गोल हानोस्, अल नसरले जितोस् नजितोस्सँग मतलब भएन, उसले 1000 गोल हानोस्, वर्ल्ड कप आओस् भन्ने कुरा हो मेरो चाहिँ।
क्लबसँग बाल भएन कि ब्रो, CR7 पिकमा पुग्नु पर्यो जसरी क्लब हारोस् होइन। रोनाल्डोले 10 गोल हानोस् तर क्लबले 11 11 10 खाएर हारोस्।
वर्ल्ड कप हो, मैले चाहिँ मेनली अब CR7ले अब गर्नुपर्ने भन्ने देखेको चाहिँ।
ठिक छ दाइ, वर्ल्ड कपको गफ हामी वर्ल्ड कपमा गफ हानौँला।
पछि गरौँ
अब चाहिँ हामी ऱ्यापअपै गरौँ है।
हुन्छ ल, thank you है सन्दीप दाई, thank you प्रतीक।
ल,
प्रतीकलाई धेरै धन्यवाद, सन्दीपलाई पनि धेरै धेरै धन्यवाद होइन, विक्रमलाई धेरै धेरै धन्यवाद। ल अब आजको एपिसोड चाहिँ यहीँ एन्ड गरिदिउँ न त है त।
हस्।
Thank you दाइ।
होपफुल्ली सबैको टिम नेक्स्ट राउन्ड जाओस् होइन, अनि फेरि गफ गर्न पाइयोस्। त्यही नोटमा let's wrap it up.